नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक यतिखेर राजनीतिक रूपमा अन्यलपूर्ण अवस्थामा छ। अब के हुने भयो मुलुकमा भन्ने पनि छ। खास गरी फागुन 25 र चैत 15 गतेको घटनापछि एक खालको बहस सिर्जना भएको छ। राजतन्त्रवादी र गणतन्त्रवादी बीचमा एक खालको आरोप प्रत्यारोप पनि त्यत्तिकै छ। 15 गतेको त्यो हिंसात्मक प्रदर्शन भइसकेपछि त झन् एकले अर्कालाई खेदो खन्ने नै काम भएको छ। तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजतन्त्र पक्षधरहरू आन्दोलनलाई सशक्त बनाउने भनिरहेका छन् भने गणतन्त्रवादी राजनीतिक दलहरू थप सशक्त, कुनै पनि हालतमा अब एउटा व्यक्तिको शासन र वंशका आधारमा शासन अब कल्पना पनि नगरे हुन्छ भन्ने खालको एक यसरी एक आपसमा बहस भइरहेको अवस्था छ। यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग आज दुईजना अतिथि हुनुहुन्छ। एकजना नेपाली काङ्ग्रेसका नेता किरण गिरी हुनुहुन्छ, अर्को एकजना हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद टङ्कजी।
आराम हुनुहुन्छ?
ठिक छ।
एकदम
अब म यताबाट सुरु गर्छु किरणजी।
भन्नुहोस्।
अब तपाईँहरू यो प्रदर्शन जसरी भइरहेछ नि, यो प्रदर्शन केही पनि होइन। पूर्व राजा ज्ञानेन्द्रले उक्साएर उक्सिएका हुन्, त्यो ज्ञानेन्द्रले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ अस्तिको 15 गतेको घटना र हामी कारवाही गरेर छोड्छौँ भन्दै हुनुहुन्छ। प्रधानमन्त्री संसदमा त्यसै भन्नुहुन्छ। काङ्ग्रेसका सभापति त त्यति बोल्नु भएको छैन, तर काङ्ग्रेसका अरू नेताहरू त्यो किसिमले बोलिरहनु भएको छ। हुन त केही सांसदहरू काङ्ग्रेसकै जसरी राष्ट्रिय गान बजिरहेको बेलामा टियर ग्यास माथिबाट हानियो, मञ्चमै जान दिएन, त्यो बेठीको त्यो पनि भनिरहनु भएको छ। तपाईँले कसरी लिनु भएको छ?
धन्यवाद टङ्कजी। तपाईँको प्रश्नको मूल मर्ममै प्रवेश गरिरहँदा म यो जिम्मेवारी कसले लिने भन्दा पनि दुई तिनवटा कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। एउटा कुरो त पूर्व राजा ज्ञानेन्द्रले फागुन 7 गते अब समय आयो मलाई साथ दिनुहोस् भन्नुभयो। माइन्युटली वाच गर्नुहोस् है, अब समय आयो मलाई साथ दिनुहोस् भन्नुभयो फागुन 7 गते।
अच्छा,
फागुन 25 गते नागरिक अभिनन्दनको शैलीमा विमानस्थलबाट निर्मल निवास जानुभयो, त्यो विवादको कुरो रहेन। त्यो जो आउँदा पनि जाँदा पनि एक खालको स्वागत, एक खालको सम्मान दिनु, सो
स्वागत गरियो, अभिनन्दन पनि भयो, तर नेताहरू साह्रै तर्सिए।
त्यो गरियो, सुन्नु, त्यो गरियो, त्यो पनि आपत्तिजनक कुरा भएन। त्यसपछि पूर्व राजा ज्ञानेन्द्रप्रति म त्यति धेरै आक्रोश व्यक्त गर्नुभन्दा पनि जिम्मेवारीको हिसाबले चाहिँ त्यसपछि चाहिँ नि चैत 14 गते आन्दोलनको जनकमान्डर तोकियो दुर्गा प्रसाईलाई। चैत 14 गते नै उहाँले 2 घन्टा निर्मल निवासमा भेटेर के के दीक्षा अर्ती उपदेश दिनुभयो त्यो थाहा छैन, गड नोज होइन। त्यो दिइसके पछाडि 15 गतेको घटनामा प्राविधिक रूपमा त्रुटि केहीहरू भए, व्यावहारिक रूपमा केही छैन असहजताहरू भए, त्यो बारेमा सरकारले सरकारको तहबाट समीक्षा गरेको होला, पार्टीले पार्टीको तहबाट समीक्षा गरेको होला, समीक्षा गर्ला, त्यो बेग्लै पाटो हो। मान्छे मर्यो, दुईजना मान्छे, एकजना पत्रकार र एकजना होनहार नागरिक, दुईजना सार्वभौमसत्ता सम्पन्न नेपाली जनताका छोराछोरी छोरा मर्ने काम भयो र करोडौँको आज मात्र छैन बिमा संस्थानले चाहिँ बिमाले चाहिँ अभियोजन गरेको पत्र अनुसार झन्डै 4 करोड 47 लाख अथवा झन्डै झन्डै 4.75 करोडको चाहिँ क्लेम भएको छ। हामी यति मात्र भन्छौँ, यो कुरा नेपाली काङ्ग्रेसले संस्थागत रूपमा, आधिकारिक रूपमा, नैतिक रूपमा, हामीले भौतिक रूपमा जिम्मेवार कारवाही यो कुरा भनेका छैनौँ, नैतिक रूपमा त्यो सबै घटनाको जिम्मेवारी पूर्व राजाले लिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता हो। त्यही मान्यतालाई म यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु।
जस्तो रिमालजी, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सहमहामन्त्री पदाधिकारी हुनुहुन्छ, आन्दोलनमा तपाईँ पनि होमिनु भएको थियो। त्यो घटना जसरी घट्यो, शान्तिपूर्ण प्रदर्शन भन्नुभएको थियो, तर जसरी हिंसात्मक बन्यो नि, त्यसको जिम्मेवारी कसले लिने?
पहिलो कुरो त के चाहिँ बुझ्नु जरुरी छ भने 15 गते जुन के अरे कार्यक्रम भयो, त्यो कार्यक्रम हिंसात्मक बनाउन वास्तवमा 25 गते, गत 25 गते राजाको स्वागतमा जुन जनमानस देखियो, जनताको चाहिँ के भने उपस्थिति देखियो र सरकार यति त्रस्त भएको थियो कि वास्तवमा 25 के अरे 15 गते पनि त्यसै गरी मान्छे चाहिँ आउँछ भन्ने चाहिँ उहाँहरूले पहिले नै चाहिँ के भने आङ्कलन गर्नुभएको थियो।
र सबैले त्यो चाहिँ आकलन गरेको अवस्था थियो। र त्यो मान्छे जम्मा हुन नदिनको लागि, जनता चाहिँ जम्मा हुन नदिनको लागि सरकारले सुरुमै त्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि अब चाहिँ त्यो अगाडि नै टियर ग्यास हानेको त हामीले के अरे तपाईँहरूकै चाहिँ त्यो टेलिभिजनहरूबाट देखिहाल्यौँ भने अब मान्छे जम्मा हुन नदिनलाई टियर ग्यास हानिसके पछाडि चाहिँ के भने त्यो तितर बितर भइसके पछाडि जुन घटना घट्यो। अनि अर्को कुरो जस्तो गोली चलाइएको छ, कति राउन्ड गोली भन्ने कुरा पनि आइसक्यो। र गोली चाहिँ के भने त्यसरी अब त्यो के अरे शान्तिपूर्ण ढङ्गले चाहिँ हात हतियार नलिकन जम्मा हुन पाउने चाहिँ के भने संविधानको चाहिँ जुन चाहिँ नैसर्गिक अधिकार हो, त्यो अधिकारलाई
भनेपछि तपाईँले भन्न खोज्नु भएको सरकारले नै जम्मा हुन दिएन, सरकारको घुसपैठ भयो भन्न
जम्मा हुन नदिन सबै मान्छे आइसकेकै थिएन। वास्तव कोटेश्वरतिरबाट चाहिँ जुन दुर्गा प्रसाई त्यहाँ दुर्गा प्रसाईजीको नेतृत्वमा गएको त्यो पुग्नुभन्दा अगाडि टियर ग्यास हानिसकेको अवस्था थियो। यतापट्टि चाहिँ के यो सिनामङ्गलबाट चाहिँ गएको चाहिँ जुलुसै त्यहाँ पुगिसकेको थिएन, जुन सहभागीको लागि पुगिसकेको थिएन, त्योभन्दा अगाडि नै सुरु भइसकेको थियो। जबकि कार्यक्रम त अनि के अरे तपाईँले मञ्चमा त देखिहाल्नुभयो, राष्ट्रिय गान गाइरहेको चाहिँ समयमा चाहिँ के भने मञ्चमै हानेको छ। पछाडि त अघिल्लो के वरिपरि त हानिरहेकै थियो, अब कार्यक्रमै हुन नदिन मञ्चमै चाहिँ के राष्ट्रिय गान चाहिँ भन्छ।
होइन। मञ्चमा राष्ट्रिय गान बजिरहेको बेलामा टियर ग्यास हान्यो, त्यो एउटा पाटो हान्यो भनेर घर तोडफोड, व्यक्तिको तोडफोड गर्न जरुरी थियो?
अनि त्यसरी जस्तो हो, यहाँ के बुझ्नु पऱ्यो भने जस्तो घर कहाँबाट चाहिँ टियर ग्यास हाने त्यो अनुसन्धान गर्नु पऱ्यो। त्यही भएर हामीले के भनिरहेको छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले संस्थागत रूपमा निर्णय गरेर चाहिँ के भनिरहेको छौँ, हिजो चाहिँ के भने कार्यवाहक प्रधानमन्त्री प्रकाश मानजीलाई पनि भेटेर चाहिँ के भने हामीले ज्ञापन पत्र पनि दिएको छौँ, के अरे न्यायिक चाहिँ के भने जाँचबुझ चाहिँ के भने चाहिँ आयोग बनाऊ हो।
जस्तो किरणजी, तपाईँ के एउटा सत्तारूढ दलको नेता,
त्यो
हजुर भन्नु।
सरकार त संयमित हुनुपर्ने होइन, अनि घर माथिबाट टियर ग्यास, त्यो पनि म्याद गुज्रिसकेको डेट एक्सपायर टियर ग्यास सरकारले हानेको छ, अनि सरकारले भन्छ यो सबै आन्दोलनकारीको कारणले हो।
जरुर।
उहाँले भन्नुहुन्छ राष्ट्रिय गान बजिरहेको, हुन पनि हो, राष्ट्रिय गान बजिरहेको बेलामा जस्तोसुकै अवस्थामा हामी कहीँ पनि उभिएर त्यसको सम्मान गर्छौँ। त्यो त हामीले देखेकै हो नि, राष्ट्रिय गान बजिरहेको आधा बजिरहेको बेला टियर ग्यास हानेको त हो नि।
मैले अघि नै भने यो सबै घटनाक्रमको टेक्निकल पार्ट हो। सरकारले आत्मसमीक्षा गर्ला र सरकारले विश्लेषण गर्ला र पार्टीले पनि यो बारेमा समीक्षा गरिरहेको होला। त्यसको आधिकारिक फोरममा छलफल भएपछि त्यो धारणा बाहिर आउला, त्यो बेग्लै पाटो भयो। यो बारेमा मैले अहिले भनिरहने कुरो आएन, त्यति परिपक्व हुँदैन। मैले यहाँनिर तपाईँलाई के निवेदन गर्न चाहन्छु भने आन्दोलन अथवा त्यो म त त्यो आन्दोलन भन्ने त्यो एउटा भेला र सभा थियो भन्ने कुरा र सिडिओ कार्यालयबाट अनुमति लिएको छ, कार्यक्रम भन्न लिएको छ। त्यो खालको अराजक जत्था र अराजक खालको प्रवृत्ति त्यो कार्यक्रममा कसरी प्रवेश गर्यो त? आयोजकहरूले पनि सायद उहाँहरूलाई थाहा छ कि छैन, उहाँले त्यो जिम्मा लिनुहुन्छ कि हुँदैन, लिनुपर्छ कि पर्दैन, त्यो उहाँहरूले सोच्ने कुरा।
त्यो उहाँले भन्नुभयो नि, अहिले भर्खरै भन्नुभयो सरकारका मान्छेले त्यहाँ घुसपैठ गरेर आन्दोलन कमजोर बनाउनका लागि गरेको उहाँले भन्नुभयो।
त्यसबारे सुन्नुहोस्, यो त संसारमा गरिने आन्दोलनकारीहरूले गर्ने एउटा रेडिमेड एन्सर हो र सरकारले दिने पनि अर्को रेडिमेड एन्सर हो। तर त्यो आन्दोलनको सम्पूर्ण जिम्मा नलिने हो भने आन्दोलनको आयोजना गर्नु उपयुक्त होला कि हुन होला, त्यो उहाँहरूले नै सोच्ने कुरा हो।
दुर्गाजीले त्यसै दिन साँझ मलाई केपी ओलीले, उहाँको शब्द, उहाँकै शब्द इन्भर्टेड कमाभित्र, केपी ओलीले मलाई मार्न आदेश दिएको मैले जानकारी पाएपछि म जोगिनका लागि म गएको हुँ, त्यसमा सुरक्षाकर्मीलाई परेको दुःखप्रति म क्षमा याचना गर्दछु।
सबभन्दा पहिलो कुरो त प्रधानमन्त्री केपी ओलीले उहाँलाई के भन्नुभयो भन्नु भएन, विथ भर्बिटम आएका कुराहरू डकुमेन्टेसन र प्रुफ हुने कुरा भएन। मैले देखेको कुरा गरेको, उहाँले सेक्युरिटी ब्यारियर तोडेर, प्रहरीले लगाएको ब्यारियर तोडेर आफै गाडी हाँकेर आउनु आन्दोलनको कुन नर्म्सको कुरा हो, कुन बुद्धिमत्ता र कुन बहादुरीको कुरा हो? यसको जिम्मा सायद राप्रपाले पनि लिएर छ मलाई लाग्दैन, लिनुपर्छ भनेर हामी पनि भन्ने पक्षमा छौँ कि छैनौँ सोच्ने कुरा हो। किनभने यो ढङ्गले आन्दोलन उत्तेजक र अराजक भइसके पछाडि सरकारले बल प्रयोग गर्ने सवालमा र आन्दोलनलाई निस्तेज गर्ने सवालमा केही कुराहरू घटनाहरू घटे, त्यो घटनाहरूको बारेमा क्षति भएको छ र त्यसको समीक्षा र मूल्याङ्कन हुन्छ नि। म अझै पनि तपाईँलाई एउटा के जोड्न चाहन्छु भने यो नेपाली काङ्ग्रेसका हाल महामन्त्री गगन थापालाई गणतन्त्र चाहिन्छ मुलुकमा भन्दाखेरि राजद्रोहको मुद्दा लागेको छ, 3 महिना थुन्ने काम भएको छ। आज राजतन्त्र चाहिन्छ भन्दा त कसैलाई मुद्दा लागेको छैन नि, कसैलाई राजद्रोहको मुद्दा लागेको छैन नि। संसदमा बसेर यही संविधानको शपथ खाएर यही संविधान चाहिँ नि गरेर मुलुकको उपप्रधानमन्त्री भएको मान्छेले पनि म राजावादी हुँ भन्दा त्यहाँ कसैले केही भनेको छैन नि। किनभने यो गणतन्त्र नेपालको संविधानले दिएको स्वतन्त्रताको अधिकार उहाँहरूले प्रयोग गर्नुभएको छ, त्योसम्म कसैले पनि विवाद र दुईमत गरेको छैन। जब अराजकता प्रवेश गर्छ, एउटा कुरो टङ्कजी म तपाईँलाई स्पष्ट भाषामा भन्न चाहन्छु, आज पार्टी कति रूपमा र कुन रूपमा अगाडि बढ्छ वा बढ्दैन मलाई थाहा छैन। पूर्व राजा ज्ञानेन्द्रको नियत देशमा विध्वंस मचाउने, अराजकता मचाउने र मुलुकलाई एउटा नयाँ खालको मुठभेड र द्वन्द्वमा लगेर देशमा एउटा रक्तपातपूर्ण अवस्था सिर्जना गरेर सत्ता हत्याउने, बङ्गलादेशको जस्तो चाहिँ नि एउटा चाहिँ नि राजगद्दीमा फर्कने चाहना छ भनेर आम जनताको शङ्का छ, मेरो होइन यो। किनभने उहाँले मेरो प्लिज प्लिज तपाईँ क्वेसन मात्रै होइन एन्सर सुन्नु पर्यो, सुन्नु सुन्नु।
जनताको तपाईँले भन्नुभयो, हजुर हजुर, मैले भने यसैमा थप्न खोजेको, जनता किन उनका पछि त्यत्रो उठे त? यो दलहरूको नैराश्यता जुन छ नि, दलहरूले गरेको जे भनेका थिए नि त्यो नगरेका कारणले ज्ञानेन्द्रलाई मन पराएरै उत्रेका हुन् भन्ने कुरो भन्दा पनि नेता र दलका नेताहरूले शासन गर्दा ढङ्ग नपुर्याएर जनताको सेवा गर्न सकेर भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने भ्रष्टाचार नियन्त्रण नगरेर नियुक्तिदेखि लिएर सम्पूर्ण कुरामा आफ्ना नजिकदेखि लिएर सबै ब्रिफकेसका आधारमा गरेर त्यो त फ्रस्ट्रेसनको एउटा उपज पनि हो भनिन्छ नि त, स्वयं नेताहरूले भन्नुहुन्छ नि।
अब यसरी यसरी हो, त्यो म आउँदैछु, त्यो बारेमा म आउँदैछु, त्यो बारेमा म अघिल्लो प्रश्न सकेर यो प्रश्न जवाब दिइहाल्छु।
हजुर
त्यो यसरी अगाडि बढिसके पछाडि एउटा खालको असहजता र अराजकता आउँछ नै, र पूर्व राजाले आफूलाई पोलिटिकल्ली पारदर्शी रूपमा प्रष्ट रूपमा भन्नु पर्यो, मैले के चाहेको, मैले के खोजेको भनेर भन्न सक्नु पर्यो। होइन भने नेपथ्यबाट यसरी चाहिँ नि घटनाक्रमहरू र षड्यन्त्रहरूमा सामेल भएपछि त्यसको जवाब यसै गरी आउँछ। योभन्दा राम्रो जवाब, योभन्दा स्तरीय जवाब उहाँले खोज्नु उपयुक्त होला जस्तो मलाई लाग्दैन। अब आजको मुलुकको पहिलो समस्या भनेको टङ्कजी, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, मलाई यो कुरा तपाईँको फोरमबाट सार्वजनिक गर्ने आज अवसर दिनुभयो। आज देशको पहिलो समस्या भनेको भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरी हो। यो भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा, सुशासन दिने सवालमा र पब्लिक डेलिभरीको सवालमा नेपाल सरकार, राजनीतिक दलका शीर्ष नेतृत्व र राजनीतिक दलका नेताहरू कहीँ न कहीँ चुकेकै हो। असम्भव।
प्रकाशजी, के हो तपाईँले राजा ल्याउनै खोज्या हो?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने एउटा व्यक्तिले शासन सञ्चालन गर्ने कुरै होइन, यहाँ व्याख्या नै गलत भइरहेछ भने हामीले बुझ्नुपर्छ। 46 सालको परिवर्तन पछाडि काङ्ग्रेस एमाले मिलेरै प्रजातान्त्रिक व्यवस्था स्थापना गरेको र त्यसमा राजाले साथ गरेको, सम्झौता गरेको। 62-63 पछाडि पनि जुन घटनाक्रम चाहिँ के भने विकास भयो, जेठ 4 गते तत्कालीन प्रतिनिधि सभा, पुनर्स्थापित प्रतिनिधि सभाले चाहिँ राजाको जेठो सन्तानलाई राजगद्दीमा राख्ने र राजाको सम्पत्तिमाथि चाहिँ के भने चाहिँ कर लाग्ने व्यवस्था गरेर राज संस्थाको निरन्तरताको चाहिँ के भने वकालत के पक्षमा गरेको। पछिल्लो घटनाक्रममा चाहिँ तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाको पहिलो राष्ट्रपति हुने लोभ र चाहिँ उग्र वामपन्थीहरूको दबाब र बाह्य हस्तक्षेपको कारणले गर्दा राज संस्था गएको कुरा त सबैलाई थाहा छ। जब 62-63मा सङ्घीयताको कुरो चाहिँ सडकमा उठेको थिएन, धर्मनिरपेक्षताको कुरा सडकमा उठेको थिएन, त्यो पनि जबरजस्ती चाहिँ लाने काम भएको हामीलाई सबैलाई थाहा छ। अहिले राप्रपाले उठाइरहेको कुरा, राप्रपा एउटा दल हो, राप्रपाले खोजेको राज संस्था भने दलीय व्यवस्थाभित्रको राज संस्था हो, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्था हो। तपाईँ बेलायतको चाहिँ राज संस्था हुँदा त्यहाँ प्रजातान्त्रिक व्यवस्था हुने, अनि नेपालमा राज संस्था हुँदा चाहिँ त्यो निरङ्कुश हुने भन्ने कुरा जुन व्याख्या, त्यो व्याख्या नै गलत हो। हिजो मात्रै चाहिँ के अरे केपी ओलीजी थाइल्यान्ड गएर राजालाई भेट्नुभयो त, त्यहाँ पनि राज संस्था छ, राज संस्था नहुने होइन संसारमा। अनि गणतन्त्र हुँदैमा राम्रो हुने भने उत्तर कोरिया लगायतका मुलुकमा गणतन्त्र छैन, त्यहाँ निरङ्कुशता छैन। गणतन्त्रमा निरङ्कुशता नहुने हुन्छ, गणतन्त्रमा गरिबी नहुने हुन्छ, गणतन्त्रमा भ्रष्टाचार नहुने हुन्छ। अनि राज संस्थामा राम्रो नहुने भयो भने अहिले पनि बेलायतको राज संस्थालाई त 15वटा देशले आफ्नो राष्ट्र प्रमुख मान्छ नि, सुशासन छ नि, सम्पन्नता छ नि, प्रजातान्त्रिक छ नि। हामीले खोजेको के हो भने प्रजातान्त्रिक व्यवस्थाभित्र राजाले शासन सञ्चालन गर्ने होइन। त्यही भएर हामीले के भन्यौँ भने यो अस्थिर व्यवस्थाको अन्त्य गर्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने, जनताको प्रतिनिधिले शासन सञ्चालन गर्ने, प्रजातन्त्र भनेकै जनताले चाहिँ जनताको प्रतिनिधिले शासन सञ्चालन गर्ने व्यवस्था हो नि। त्यसले गर्दा चाहिँ के भने के अल्मलिनो भएन भने हामीले पञ्चायत खोज्या होइन, पञ्चायती व्यवस्था जस्तो चाहिँ के भने निर्दलीयताको कुरा गरे होइन। हामीले खोजेको के हो भने के अरे प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्था खोजेको हो। र हिजो चाहिँ के अरे गणतन्त्रको जस्तो उहाँले कुरा उठाउनु भयो, गणतन्त्रको कुरा चाहिँ के भने गर्ने माओवादीहरूलाई त टाउको मूल्य राख्ने त काङ्ग्रेसै हो नि तत्कालीन अवस्थामा।
काङ्ग्रेसले राखेको हो, त्यो काम लाग्दैन भनेर। काङ्ग्रेस आफै बिपीको कुरा आयो, बिपी आफै चाहिँ के भने चाहिँ राष्ट्रियताको लागि राज संस्था चाहिन्छ र राजा र प्रजातन्त्र सँगसँगै जान्छ भनेर व्याख्या गर्ने बिपी होइन, गणेशमान होइन, कृष्णप्रसाद होइन। भने अहिले चाहिँ के भने हामीले के भनिरहेको छौँ भने काङ्ग्रेसका मित्रहरूलाई पनि अब चाहिँ के भने चाहिँ हिजो 17-18 वर्ष हामीले अभ्यास गऱ्यौँ, यो अभ्यासले भ्रष्टाचार बढ्यो, यो अभ्यासले सुशासन भएन, यो अभ्यासले गरिबी चाहिँ के भने रह्यो। यो चाहिँ के अब फेरि चाहिँ सोचौँ, काङ्ग्रेसले बिपीको काङ्ग्रेस बनाउँ, गिरिजाप्रसादको काङ्ग्रेस होइन, बिपीको काङ्ग्रेस बनाउँ, गणेशमानको काङ्ग्रेस बनाउँ र काङ्ग्रेसको जन्म नै चाहिँ के भने राजा र चाहिँ जनता मिलेर अगाडि बढ्ने भनेर चाहिँ के भने चाहिँ जन्मेको 7 सालको प्रजातन्त्र दिवस काङ्ग्रेसले मनाउँछ कि मनाउँदैन? त्यो त राजा र जनता।
यसो पनि हो नि, यसो पनि हो नि, वीरेन्द्रको जुन दिन वंशनाश भयो राजतन्त्र त्यसै दिन गयो पनि भनिन्छ नि।
पहिलो कुरो त हामीले के बुझ्नु पर्यो, वंशनाश भइसकेपछि तत्कालीन अवस्थामा चाहिँ राज संस्था थियो र त के भने वंशनाश भइसकेपछि राज संस्थाको पुनर्स्थापित गर्ने काम त कसले गरेको? तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री होइन, तत्कालीन दलहरूले मोहर राखेर ढोकेकै होइन भने त्यसले गर्दा के चाहिँ के हामीले बुझ्नुपर्छ भने नयाँ परिवेशमा हामीले सोचौँ, छलफल गरौँ। हामीले त्यही भएर के भनिरहेको छौँ भने हामीले माओवादीदेखि राजासम्म अट्ने राजनैतिक व्यवस्थाको परिकल्पना गरौँ र चाहिँ छलफल गरौँ, नवीन समझदारी गरौँ, हिजोको कुरा छोडौँ, हिजोका कमी कमजोरीलाई पनि चाहिँ के भने हामीले चाहिँ के भने हटाउने गरी नयाँ ढङ्गले हामी सोच्न सक्छौँ, नयाँ ढङ्गले छलफल गर्न सक्छौँ भनेर हामीले चाहिँ के कुरा उठाइरहेको छौँ।
तपाईँले राजतन्त्र ल्याएरै छोड्नुहुन्छ त?
अब रहेको वास्तवमा राजतन्त्र होइन, बस यो सोचौँ, राजतन्त्र होइन, राजाले शासन गर्ने व्यवस्था त अहिले 21औँ शताब्दीमा कसैले पनि गर्दैन।
सम्भावना छ
खालि हाम्रो पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज हो। हाम्रा कतिपय परम्पराहरूमा राज संस्था खोज्छ, हाम्रो धर्मले राज संस्था खोज्छ। अहिले जस्तो सम्यक पूजादेखि लिएर खड्ग साट्ने पूजादेखि लिएर हरेक ठाउँमा चाहिँ राष्ट्र प्रमुख चाहिँ के राजा चाहिन्छ, त्यहाँ त्यो चाहिँ परम्पराहरू रोकिरहेछ। त्यसले गर्दा हाम्रो जस्तो मुलुकले जस्तो हामीले आउँदै आउँदैन गइसक्यो भन्नुहुन्छ। बेलायतमा चाहिँ के भने पुनर्स्थापित भएको होइन, स्पेनमा पुनर्स्थापित भएको होइन, कम्बोडियामा पुनर्स्थापित भएको होइन, अहिले पनि विश्वमा 45वटा भन्दा बढी मुलुकमा राज संस्था छ। त्यसले गर्दा व्यवस्था आफैमा, कुनै पनि व्यवस्था आफैमा चाहिँ के भने तपाईँको चाहिँ गलत नहुन सक्छ। किनभने हामीले भन्यौँ नि अहिले विश्वमा धेरै मुलुकहरू छ जहाँ राज संस्था भएको मुलुक प्रजातान्त्रिक र सुशासन छ, सुदृढ छ।
होइन? तपाईँले भनेको कुरा
मैले अब नेपालमा पनि हामीले के भने 17-18 वर्ष त उहाँहरूले पनि स्वीकार्नुभयो नि त, के भने सुशासन छैन, अहिले भ्रष्टाचार बढेको छ, बाह्य हस्तक्षेप छ। अब चाइना र इन्डियाको चाहिँ राजदूत दौड्यो भने अहिले सरकार चाहिँ के भने चाहिँ तपाईँको के अरे हल्लिनु पर्ने र सरकार जान्छ कि भन्ने स्थिति चाहिँ के भने सिर्जना भएको छ। कहाँ स्वाधीन छौँ हामी, बाह्य प्रभाव छैन। यो सबैलाई चाहिँ के मुक्त गर्नको लागि राष्ट्र प्रमुख चाहिँ राज संस्था बनाऊ, अभिभावकीय संस्थाको रूपमा बनाऊ र उहाँहरूले भने जस्तो प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, दुई पटकभन्दा बढी प्रधानमन्त्री नहुने व्यवस्थालाई चाहिँ के भने सुदृढ गरौँ र चाहिँ के भने अहिले चाहिँ अहिले भएका चाहिँ कुशासन भ्रष्टाचारदेखि लिएर सबलाई गर्ने। अब यसमा त जो आए पनि चल्दैन यो व्यवस्थामा। किन चल्दैन भने तपाईँ 10 खरब उठाउनुहुन्छ, तपाईँको 13 खरब साधारण खर्च गर्नुहुन्छ हरेक वर्ष चाहिँ के भने चाहिँ ऋण र अनुदान लिएर चाहिँ नेता पाल्ने संरचना तपाईँ चाहिँ बनाउनु भएको छ। हामीले यो हटाउँ भनेका छौँ भने यहाँ कहाँनिर चाहिँ हामीले उठाएको कुरामा निरङ्कुशता आउँछ, कहाँनिर हामीले उठाएको कुरामा प्रजातन्त्र जान्छ, कहाँनिर हामीले उठाएको कुरामा चाहिँ के भने चाहिँ मुलुकको चाहिँ पहिचान र इज्जतको कुरा चाहिँ रहँदैन भने हामीले के अरे हेरौँ त, हिजो राजा विदेश जाँदाखेरिको पाउने स्वागत सम्मान र हाम्रो पासपोर्टको स्थिति हैसियतलाई चाहिँ हामीले चाहिँ हेरौँ त, अहिले हेरौँ त, हिजो मात्रै जस्तो मोदीलाई गरेको स्वागत र तपाईँको चाहिँ केपी ओलीलाई गरेको स्वागत चाहिँ त्यहाँ थाइल्यान्डमा हेर्नु त कुनै नेपाली गए? जहाँ जाँदा पनि हिजो जहाँ जाँदा पनि वाइ वाइ गर्ने चाहिँ नेताहरू अहिले जहाँ जाँदा पनि ढुङ्गा हान्ने स्थिति र चाहिँ तपाईँको चाहिँ के भने चाहिँ विरोध गर्ने मुर्दाबाद लाग्ने चाहिँ स्थितिहरू छ। अस्ति भर्खरै सिडनीमा सुद्धा चाहिँ के भने चाहिँ के अरे प्रधानमन्त्रीको नाम लिएर चाहिँ मुर्दाबाद भन्ने स्थितिहरू चाहिँ छ र राजा चाहिँ आऊ देश बचाउ भन्ने स्थिति छ भने अब यसलाई हामीले चाहिँ के भने गम्भीर हौँ र काङ्ग्रेसले चाहिँ पुनर्विचार गरौँ। हिजो बिपीको, गणेशमानको र कृष्णप्रसादको काङ्ग्रेस चाहिँ बनाउँ, किन राजा र प्रजातन्त्र सँगै जान्छ। हिजो बिपीले कुरा नबुझिकन 32 सालमा जब सिक्किम चाहिँ इन्डियामा गाभेपछि 33 सालमा मेलमिलापको नीति लिएर राजा र चाहिँ के भने जनता मिलेन भने, राजा र प्रजातन्त्र एक ठाउँमा भएन भने मुलुकको चाहिँ के भने चाहिँ अस्तित्व जान्छ र मुलुक चाहिँ के अरे विदेशीले चाहिँ हस्तक्षेप गर्छ, जसरी सिक्किम गर्यो भनेर नेपाल आएको होइन भने यो सबै कुराहरूलाई चाहिँ अब हामीले फेरि के गरौँ भने बुझौँ, किनभने देश त ठिक ढङ्गले अगाडि बढेन।
अब तपाईँहरूले खोजेको जुन व्यवस्था छ, तपाईँको आन्दोलन बिना त त्यो सम्भव छैन।
कुशासन
तपाईँको आन्दोलन सुरुमै यस्तो भयो, यस्तो भयो, हिंसात्मक भयो र तपाईँको आन्दोलनप्रति मान्छेको सबैको कमेन्ट।
आन्दोलन हामीले के भएन, हामी वास्तवमा हो त्यो हो। अस्ति सुन्नुहोस्, अब हामी राप्रपा, विशेष गरी म राप्रपाको कुरा जोड्छु।
हजुर,
राप्रपा जनतामा विश्वास गर्ने, शान्तिपूर्ण ढङ्गले जनतालाई सडकमा उतारेर दबाब दिएर दलहरूको बिचमा समझदारी गरेर अगाडि बढौँ। यही व्यवस्थामा पनि जस्तो यो के अरे यही व्यवस्था र यही संविधानभित्रबाट चाहिँ राज संस्था खोज्न सकिन्छ। किनभने जस्तो अपरिवर्तनीय धारा कुनै पनि छैन, त्यही भएर अपरिवर्तनीय धारा नभएको निर्वाचनमा भाग लिन पाउने भएको कारणले गर्दा नै हामी चाहिँ निर्वाचनलाई पनि प्रयोग गरिरहेछौँ नि त। हामीले हाम्रो सांसदले संसदमा गएर चाहिँ राज संस्थाको लागि तयार हौँ, समझदारी गरौँ, तपाईँ माओवादीदेखि राजासम्म अट्ने व्यवस्था चाहिँ हामीले किन 17-18 वर्ष त यसलाई हेऱ्यौँ नि त। भने हो
संविधान संशोधन तपाईँको प्रस्तावना हुन सक्दैन, प्रस्तावनामा गणतन्त्रात्मक व्यवस्था बनेको छ।
त्यो तपाईँको अपरिवर्तनीय धारा चाहिँ खालि जनताको सार्वसत्ता, भौगोलिक अखण्डता बाहेक सबै संशोधन गर्ने व्यवस्था यो संविधानले दिएको छ।
अथवा यही संविधान मार्फत जान खोज्नुभयो तपाईँहरू?
त्यसले गर्दा होइन यो नवीन समझदारी भयो भने झन् दलहरूको बिचमा बसेर छलफल भयो भने त यो संविधानबाट पनि हामी त्यो खोज्न सक्छौँ नि।
के छ समझदारी सम्भावना छ किरणजी?
म त्यो म्यान्डेट लिएर यो वार्तामा अहिले यो तपाईँको अन्तर्वार्तामा आएको होइन। नेपालको संविधानको खिलाफमा गएर म कुनै पनि बहसमा भाग लिने, म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय तहको जिम्मेवार सिपाही हुँ। त्यो म्यान्डेट मलाई छँदा पनि छैन र त्यो मेरो दायराभित्र पर्दा पनि पर्दैन। सबभन्दा म यहाँ सम्झाउन के चाहन्छु भने बेलायतको म निकासको लागि यहाँ आएको होइन।
तर निकासको लागि हजुर
अहिले मुलुकले निकास खोज्ने बेला भएको छैन। मैले मुलुकको विकृति विसङ्गतिको रिफर्म हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा हामी चिन्तित छौँ। जहाँसम्म राजतन्त्रको कुरा आयो, बेलायतको राजतन्त्र काटिएपछि पुनर्स्थापना भएको त्यो इतिहास म स्मरण गराउन चाहन्छु। काटिएपछि कम्बोडियाको राजतन्त्र जनताले विस्थापित गरेर विदेशमा भगाए, त्यसपछि फर्केर आउन चाहेन। मुलुकको डेटोरेट अवस्था देखेपछि ल्याए पनि फर्केर आउन चाहेन। अफगानिस्तानमा राजतन्त्र आउनै चाहेन, तपाईँ हामी सबैलाई थाहा छ, हामी पनि भर्खरै त्यहाँको इतिहास भर्खरै ताजा अनुभव हो। र नेपालमा नेपाली जनताले एउटा सदाशयता व्यक्त गरेर पूर्व राजालाई एउटा नागरिक सरह र चाहिँ नि सम्मानित नागरिक सरह बस्ने सबै प्रबन्ध र व्यवस्था सरकारले गरेर पूर्व राष्ट्राध्यक्षको रूपमा उहाँलाई अहिले चाहिँ नि सरकारले ट्रिट गरिरहेको अवस्था छ। म त्योभन्दा डिटेल जान चाहन्न। जहाँसम्म सिम्बोलिक र चाहिँ यो उसको आधारमा भने राजतन्त्रको बहस नेपालमा हुनै सक्दैन कुनै पनि तह र फोरममा आजको संविधानमा राजतन्त्रको बहस है। अब जहाँसम्म केही साथीहरूले केही कुरा राख्नु भएको छ, एउटा पार्टीले नै त्यो कुरा राखेर जनतामा गएर ऊ निर्वाचित भएर आइरहेको अवस्थामा त्यो उहाँहरूले नै सोच्ने एउटा मोरल कुरा हो। उहाँकै पार्टीको अध्यक्ष उपप्रधानमन्त्री हुँदाखेरि कुन संविधानको शपथ खानुभयो त्यो जोड्न चाहन्न म एउटा उमा। अहिलेको समस्या भनेको निकास भनेको भ्रष्टाचारको नियन्त्रण, सुशासन र पब्लिक डेलिभरीमा हामी युद्ध स्तरमा काम गरेर अगाडि बढ्ने हो। र अहिलेको निकास भनेको काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल र सबै पोलिटिकल पार्टीहरू जो संविधान र गणतन्त्र पक्ष पोलिटिकल पार्टीहरू र इभन राप्रपा समेतको एउटा सहकार्यतामा मुलुकको समृद्धि, समुन्नति र विकासमा एउटा साझा लक्ष्य र धारणा लिएर अगाडि बढ्ने हो। र राजतन्त्रको बारेमा अब धेरै लामो यो प्रश्न तपाईँ अब आयो भने म यसको इन्टरटेन नै गर्न चाहन्न।
एउटा कुरो एउटा छ नि, जस्तो छ नि किरणजी, एउटा जतिसुकै जेसुकै भए पनि एउटा बहसको एजेन्डा त आयो नि संसदमा सुन्नुहोस्, संसद प्रस्ताव दर्ता हुन पर्यो।
No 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 please please, राजतन्त्र बहसै हुन सक्दैन। अब कसरी आयो त, कहाँ आयो? संसदमा प्रस्ताव दर्ता भएको छ कुनै पनि ठाउँमा? कहाँ आयो भने होइन, तिन कुनेमा दुईजना मान्छे मारेर आएको प्रस्ताव तपाईँ प्रस्तावको रूपमा लिन सक्नु त्यसलाई?
प्रत्येक सांसदले सुन्नु न, प्रत्येक सांसदले अहिले शून्य समय, विशेष समय र हरेक विषयमा बोल्दा यो विषय नउठाइकन कुरो गर्दैन।
राजतन्त्रको विषय उठाएको छैन, माफ गर्नु।
यो
आन्दोलनको विषय उठ्यो, कार्यक्रमको विषय उठ्यो, जनधनको क्षतिको कुरा उठ्यो।
विषय उठ्यो छ नि। तर अनि केपी ओली प्रधानमन्त्रीले सम्बोधन गर्दा सबैभन्दा बढी फोकस त्यसैमा गर्नुभयो आक्रामक ढङ्गले।
र मैले त्यो बारेमा मैले अघि नै भने पूर्व राजा जिम्मेवार हुनुपर्छ भन्ने मात्र मान्यता हो।
भनेपछि तपाईँ त बहसको एउटा एजेन्डा बहसमा त आयो नि, एजेन्डा त बहसमा आयो नि।
केपीले के
हिजोसम्म थिएन, फागुनको 25 सम्म यो एजेन्डा बहसमा थिएन, तर आज छ, संसदमा छ, राजनीतिक दलमा छ, चिया खाने पसल पसलमा छ, मिडिया हाउसहरूमा छ। आज हामी यस विषयमा हजुर
तपाईँको जवाब राम्रो उत्तर म के दिन्छु भने राजतन्त्र आउने तिनवटा बाटो।
हजुर हजुर
एउटा बाटो आन्दोलन प्रतिक्रान्तिबाट दलहरूलाई सम्पूर्ण मटियामेट गरेर रक्तपातपूर्ण आन्दोलन र क्रान्ति गरेर पूर्व राजा ज्ञानलाई स्थापित गर्ने र सम्पूर्ण दललाई प्रतिबन्ध लगाएर राजतन्त्र लागू गर्ने। अर्को बाटो भनेको समझदारी, जो नेपालमा अहिले सम्भव छ जस्तो मलाई लाग्दैन। अर्को बाटो भनेको जनमत सङ्ग्रह। अहिलेको संविधानले दिएको बाटो भनेको जनमत सङ्ग्रह। नेपालको संविधानले संविधानका प्रत्येक धाराहरूलाई संशोधन गरेर लैजान जान सक्ने प्रोसिड्युर चाहिँ नि स्थापित गरेको छ। तर प्रस्तावनाको संशोधन हुन सक्दैन। प्रस्तावनामा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनेको छ, यसमा संशोधन हुन सक्दैन। यस प्रस्तावना पनि च्यातेर अगाडि बढ्ने दुस्साहस कसैले गरेको छ, कसैले त्यो सपना देखेको छ, भने त्यो निरर्थक हुन्छ। नेपालको इतिहास अर्को ढङ्गले कोर्नुपर्ने हुन्छ र नेपाललाई एउटा जिरो लेभलमा पुर्याएर फेरि उठ्नुपर्ने, पुनर्सृष्टि गर्नुपर्ने हुन्छ। त्यसतर्फ कोही जान तयार हो जस्तो मलाई लाग्दैन। अब बहसमा राजतन्त्र आउन सक्छ, विवादमा राजतन्त्र आउन सक्छ, तर व्यवहारमा यो समय पोलिटिकल सिस्टममा राजतन्त्र आउँदैन र आउन सक्दैन। त्यो आउन नसक्ने भएर नै टङ्कजी त्यो पात्रले पनि कहिले नवराज सुवेदी, कहिले चाहिँ नि दुर्गा प्रसाई जस्ता पात्र खोजेको हो। यो आउन नसक्ने देखेर नै होइन भने त त्यसको आधिकारिक संस्थागत चाहिँ एजेन्डा बोक्ने पार्टीहरूलाई पनि त्यो एजेन्डा बोकेर आन्दोलनमा अगाडि बढ्थ्यो होला नि त। उहाँहरू बढ्नु भएन नि, उहाँहरूलाई थाहा छ जनतामा जानुपर्छ, जनतामा निरन्तर चुनावकै माध्यमबाट परिवर्तन हो। राप्रपाले संसददेखि तल्लो र माथिल्लो दुईटै संसदमा 2/3 बहुमत ल्याएर संविधान संशोधनको प्रस्तावलाई अगाडि बढाउन सक्ने अवस्था हुन्छ। त्यो अवस्थामा फेरि कसैले रोक्न सेक्न सक्दैन।
तर एउटा कुरो पनि हो नि, आन्दोलन भनेको कानुन अनुसार पनि हुन्न नि।
त्यही मैले अघि भने त प्रतिक्रान्ति भनेको नि
62-63 आन्दोलन, 46 सालको आन्दोलन संविधानले दिएर भएको होइन नि।
है, त्यो रूपमा जानुको तयार भएको भन्नु पऱ्यो नि त। त्यो हामी त्यही रूपमा जान्छौँ, त्यही रूपमा अगाडि बढ्छौँ। अब भूमिगत हुन तयार हुन्छौँ, रक्तपात गर्न तयार हुन्छौँ। जसरी माओवादीहरू आए नि 10 वर्ष उनीहरू कुन रूपमा आए, प्रवास जेलमा बसेर सब मुद्दा स्थापित गर्न आए, त्यो रूपमा जाने भन्नु पर्यो। कहिले उप प्रधानमन्त्रीको चाहिँ जिम्मेवारी लिएको छ, कहिले के गरेको छ, यो रूपमा हुन सक्ने अवस्था हुन सक्दैन। र जहाँ चाहिँ अब यो बारेमा तपाईँलाई म एउटा कुरो भनौँ, यो देशमा गणतन्त्र कसले ल्याएको? छातीमा हात राखेर भन्नुहोस् त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा सायद तपाईँ र म त एउटै सडकमा हिँडेका थियौँ, कसले ल्याएको? माओवादी 10 वर्ष जनयुद्धले भन्छन् हो, अरू कुनै छिमेकी राष्ट्र हो? जबसम्म नेपाली काङ्ग्रेसले आफ्नो माइनोटमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जानेछ भन्ने निर्णय गरेन, त्यो दिनसम्म प्रचण्ड धर्मर गर्नुभएको थियो। काङ्ग्रेसले के निर्णय गर्छ भन्नुभएको थियो। अब नेपाली काङ्ग्रेस त्यो निर्णयमा किन पुग्यो त भन्दा अघि कुरा आयो, बीपीले मानेको चाहिँ नि राजा भनेर हो। बीपी कोइरालाको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र स्वीकार गरेर मानेर आएको हो। त्यो बीपीको महानता र उदारतालाई नेपाली काङ्ग्रेसले बोकेर हिँडेको त्यो आदर्शलाई। तर यो वर्तमान पूर्व राजा ज्ञानेन्द्र सत्तामा आइसके पछाडि काङ्ग्रेसको बारेमा, काङ्ग्रेसको प्रति, काङ्ग्रेसको विरुद्धमा उहाँ जुन ढङ्गको, जुन हरकतको षड्यन्त्रमा लाग्नुभयो, जुन ढङ्गको चाहिँ नि काङ्ग्रेसलाई समाप्त गर्ने अध्यायमा लाग्नुभयो, त्यसपछि नेपाली काङ्ग्रेस गणतन्त्रमा प्रवेश गरेको हो। यो तितो सत्यलाई म भन्छु, नत्र काङ्ग्रेसले बोकेको हो यो कुरा। काङ्ग्रेस राजावादी एकछिन तपाईँलाई सजिलो पारिदिन्छु म, तपाईँलाई हो,
अहिले पनि तपाईँका कतिपय नेताहरूले अहिले पनि के भन्दै हुनुहुन्छ भने विचार गर्नुपर्ने अवस्था आयो।
मलाई लाग्दैन नेपाली काङ्ग्रेसले संस्थागत, नेपाली काङ्ग्रेस उदार र लोकतान्त्रिक पार्टी हो होइन, उदार
कतिपय नेताहरूले संस्थागत निर्णय गरेको छैन, तर कतिपय नेताहरूले बाहिर भनिरहनु भएको छ, तपाईँ पनि एउटा सञ्चारकर्मी पनि हो, हजुर
थाहा छ मलाई, म काङ्ग्रेसभित्रै काम गरिरहेको छु, त्यहाँभित्रको अङ्कगणित र त्यहाँभित्रको मनोभावना झन् तपाईँले भन्दा मैले बढी बुझेको छु होला। नेपाली काङ्ग्रेस एउटा उदार लोकतान्त्रिक पार्टी हो, त्यहाँभित्र विचार राख्न, विचार मन्थन गर्न पाइन्छ। पार्टीले निर्णय नगरेसम्म त्यो कुरा आधिकारिक रूपमा बोकेर हिँड्न सकिँदैन। नेपाली काङ्ग्रेसले त्यो मुद्दा बोक्नुपर्छ भन्ने मनस्थिति र टुङ्गोमा पुग्दैन, पुगिसकेको छैन म भन्दैन, पुग्दैन।
पुगिसकेका छैन, पुग्दैन।
किनभने राजा अहिले मित्रले भन्नु, प्रकाशजीले भन्नुभयो पात्र को त पूर्व राजाको, अब राज संस्था हाइपोथेटिकल एजम्सन गरौँ एउटा, आयो भने पूर्व राजा ज्ञानेन्द्रै हो त? हो। पूर्व राजा ज्ञानेन्द्रलाई मेरो सभापति, हाम्रो सभापति शेरबहादुर देउवाले जतिको कसैले चिनेको होला र? अहिले स्वर्ग भएर स्वर्गीय हुनुभयो सूर्यबहादुर थापा जति अरू कसैले चिनेको होला र? पूर्व राजा ज्ञानेन्द्रको हैसियत, ल्याकत, चरित्र र स्वभाव कस्तो खालको मान्छे हो उहाँ भन्ने कुरा उहाँले हामीलाई भन्नुभएको होला नि त। आम रूपमा हामी भन्न चाहँदैन सक्दैनौँ नि त।
हजुर प्रकाशजी, हजुर हजुर, अँ,
त्यसकारण पात्रमा भर पर्ने हुँदा विद्यमान पात्र कायम रहेसम्म यो बहस नेपाली काङ्ग्रेसले सहज रूपमा अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन। धन्यवाद।
अथवा पात्र चेन्ज भयो भने
अब यो बारेमा नजाउँ, मैले अघि भनिहालेँ नि।
जस्तो तपाईँहरू छ नि, यिनै ज्ञानेन्द्रलाई बोकेर अथवा यिनै ज्ञानेन्द्रको नेतृत्वमा राजासहितको प्रजातन्त्र खोज्नु भयो
पहिलो पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने राजा ज्ञानेन्द्र यति प्रजातान्त्रिक राजा हो, 62-63 पछाडि षड्यन्त्रपूर्ण ढङ्गले जब कुरा आइसके पछाडि पत्रकार सम्मेलन गरेर म चाहिँ के भने म चाहिँ जनताले चाहँदैनन् भने म बाहिर बस्छु भनेर प्रजातन्त्र वास्तव हामीले त्यो भुल्नु हुँदैन हामीले।
प्रजातान्त्रिक त हो, तर तपाईँको उनी जब सत्तामा आए नि तब मान्छे कस्ता खोजे, अघि उहाँले भन्नुभयो नि कस्ता खोजे, तुलसी गिरी, कृष्ण त्यो
हो, पहिलो कुरो त के भने तत्कालीन हामीले के बुझ्नुपर्छ भने तत्कालीन अवस्थामा
कीर्तिनिधि विष्ट लगायतका मान्छे खोजे। अहिले आन्दोलनको बेलामा पनि तपाईँको उहाँ कुनामा बसेका मान्छेहरूलाई कोही नभए चाहिँ अब नवराज सुवेदी, दुर्गा प्रसाई लगायतका मान्छेहरू
हेर्नु 47 सालको पहिलो कुरो त के भने व्यक्तिमा हामी नजाउँ, पहिलो कुरो एजेन्डाको कुरा आउँछ।
होइन, पार्टी थियो नि राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यही एजेन्डा बोकेर हिँडेको पार्टी
जस्तो अहिले हामीले के बुझ्नुपर्छ भने तत्कालीन अवस्थामा 47 सालले जब संवैधानिक बनाइसके पछाडि 51बाट चाहिँ जब के अरे 52 पछि माओवादी आन्दोलन सुरु भयो, गाउँ गाउँमा चाहिँ चुनाव हुन सकेन। प्रजातान्त्रिक जस्तो प्रजातन्त्रको कुरा गर्यो हामीले चुनावै गराउन सकेन, दलहरूले तत्कालीन अवस्थामा चुनाव गराउने स्थिति रहेन। नरहिसके पछाडि चाहिँ के भने माओवादी आन्दोलनलाई ठिक बनाउन सकिन्छ कि भनेर केही चाहिँ के भने समय चाहिँ के भने आफैले चाहिँ के भने नेतृत्व गर्न खोज्दाखेरि दलहरूले सहयोग होइन असहयोग गर्दाखेरि राजा चाहिँ गएर त फेरि 62 63मा गइसकेपछि उनले जब आन्दोलन भयो, आन्दोलन भइसके पछाडि म बाहिर बसिदिन्छु भनेर पत्रकार सम्मेलन गरे।
होइन।
अहिले पनि अनि जस्तो सत्र
असहयोग गर्ने वातावरण त प्रेसको कार्यालयमा सेना, राजनीतिक दलका नेताहरूलाई चरपचुरुप पारेपछि त कसै सहयोग हुन्छ
त्यही कमी सुन न, त्यही कमी कमजोरीले त 62 63 पछि बाहिर बस्नु पऱ्यो नि, होइन? हो, त्यसले गर्दा अहिले हामीले चाहिँ के खोजिरहेछौँ भने जस्तो राजासहितको प्रजातन्त्रको कुरा जुन गरिरहेछौँ र चाहिँ के भने राज संस्था चाहिँ के भने राष्ट्र प्रमुख बनाउने कुरा गरिरहेछौँ, त्यो के को लागि भने जस्तो दलभित्रको प्रजातन्त्र र प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्थाको हामीले गरेर।
होइन। अब तपाईँले आन्दोलन गरेर राजा ल्याउनु भयो भने ज्ञानेन्द्र राजा हो कि अरू कोही हो?
अनि अर्को उहाँले भनिहाल्नु तिनटै कुरा हो। जस्तो पहिलो कुरो त के हो भने हामीले के भन्यौँ भने जस्तो हामीले केमा जोड गरिरहेछौँ भने जनताको समर्थन अहिले देखियो, किन जहाँ जाँदा पनि दलको नेता जाँदा तपाईँको चाहिँ के भने मुर्दाबादको नारा लाग्छ, राजा जाँदा त के भने राज संस्था चाहियो, त्यो कुरालाई त्यहाँ आएको जनता चाहिँ जनता होइन, दलको कार्यकर्ता चाहिँ जनता हुने, अनि के अरे जबरजस्ती ल्याइएको चाहिँ, अनि जहाँ स्वतः स्फूर्त जनता सडकमा आउँदा चाहिँ के भने आएर राज संस्था चाहियो भन्दा चाहिँ के भने त्यो जनता नहुने हुन्छ, प्रजातन्त्रको जनताले कुरा उठाएको कुरा चाहिँ प्रजातान्त्रिक नहुने हुन्छ, त्यो दोस्रो कुरा। अनि राप्रपाले उठाएको कुरा चाहिँ के हो भने हामी पनि अहिले यो जस्तो चाहिँ उप प्रधानमन्त्री संसदको कुरा आयो, वास्तवमा के भने यो संविधानले हामीलाई जनता कहाँ जाने, राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भन्न पाउने व्यवस्था फेरि चाहिँ हाम्रै कारणले, राप्रपाकै कारणले, किनभने 70 सालमा राप्रपा संविधान सभामा पनि भाग लिएको थियो, त्यो संविधान सभामा भाग लिएको कारणले र हाम्रो सांसदहरूले त्यहाँ चाहिँ के भने तपाईँहरूले जसरी हिजो चाहिँ के भने बन्दुक बोक्नुभयो व्यवस्थाको विरुद्ध, त्यो व्यवस्थाभित्र तपाईँहरू अट्नु भएन, बन्दुक बोक्नुपर्ने स्थिति भयो, हामीलाई बन्दुक बोकाउन खोजेको भनिसके पछाडि तत्कालीन राप्रपा नेपालले जुन भूमिका के थियो त्यो भूमिकाको कारणले राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर जनता कहाँ जान पाउने व्यवस्था गरेकै कारणले हामी संसदमा छौँ र संसदमा जुन रूपमा होस्, थोरै होला, हामी सानो होला, सानोलाई ठुलो बनाउनको लागि हाम्रो एजेन्डा त हामीले उठाउने नै भयौँ नि, त्यो उठाइरहेछौँ अहिले र जनताको माझमा हामी गइरहेछौँ। र अब रहेको कुरा चाहिँ के भने राज संस्था आउने चाहिँ आधार के त भन्दा जनता सडकमा आइसकेपछि जनताको चाहिँ के भने सहभागिता भइसके पछाडि र जनताले चाहिँ राज संस्था खोजेपछि फेरि अघि भने जस्तो हामी के अल्मलिन हुँदैन भने राजतन्त्र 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 भनेर नअल्मल, राजतन्त्र हुँदै होइन, प्रजातन्त्रै हो। जनताको प्रतिनिधिले शासन सञ्चालन गर्ने व्यवस्था हामीले ल्याउन खोज्या हो। राज संस्था चाहिँ के भने अभिभावकीय संस्था बनाउनु छ नि। अहिले संसारमा बेलायतको राज संस्थाले भूमिका गर्छ, प्रधानमन्त्रीले गर्ने हो नि, थाइल्यान्डमा पनि प्रधानमन्त्रीले गर्ने हो, स्पेनमा प्रधानमन्त्रीले चलाउँछ राज संस्था।
अब त्यसका लागि हजुर, त्यसका लागि छ नि जस्तो हजुर
त्यसको भन्ने। अनि अर्को कुरो जस्तो हामीले अघि भने जस्तो तिनवटा कुरा भन्ने जुन कुरो हो, त्यसले पहिलो कुरो त आन्दोलन, जुन आन्दोलन हो, आन्दोलन कस्तो त्यो एकछिन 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 प्रत्येक त्यो होइन, हामीले के भनिरहेको छौँ, दोस्रो कुरा गरिरहेको छौँ हामीले, होइन, समझदारीको कुरा गरिरहेको छौँ हामीले।
होइन, त्यो त मैले त्यसैमा जोड्दैछु। तपाईँले आँधीबेहरी, तपाईँहरूको संयुक्त जनआन्दोलन समितिले आन्दोलनको आँधीबेहरी ल्याउँछौँ भन्नुभएको छ।
के समझदारी भने फेरि त समझदारीमा आउनको लागि उहाँहरूलाई त जनता चाहिँ हाम्रो पक्षमा छैन, दलहरूको पक्षमा छैन भन्ने देखाउन त कार्यक्रम त चाहियो नि, कार्यक्रम त चाहियो नि, जनता सडकमा त आउनु पर्यो नि। जनता हाम्रो पक्षमा छैन भन्ने देखाउन 25 गते राजाको स्वागतमा जनताको उपस्थिति देखियो, 15 गते एउटा खालको कार्यक्रम भयो, बिचमै सरकारले चाहिँ के भने त्यो जनता जम्मा हुन नदिनको लागि भाँड्ने काम भयो, गोली हान्ने काम भयो, मान्छे मार्ने काम भएको छ त सबैलाई थाहा छ त। अनि पर्सि के आज हामीले के अरे निरन्तर हामीले चाहिँ हाम्रो नेताहरू थुनिया छ, अब चाहिँ के अरे निरङ्कुशतामा लोकतन्त्रमा थुनेर निषेध गरेर दमन गरेर हुँदैन भन्ने कुरा त बुझ्नु पर्यो नि। लोकतन्त्रको व्याख्या गर्नेहरूले त त्यो कुरा त के भने थाहा पाउनु पऱ्यो नि हो। अनि अर्को कुरो चाहिँ के भने पर्सि 26 गते हाम्रो चाहिँ के भने काठमाडौँमा चाहिँ के भने कार्यक्रम छ भृकुटी मण्डपमा, हामी जनताकै उपस्थिति हामीले त्यहाँ खोजिरहेछौँ, साथ खोजिरहेछौँ भने निरन्तर हामीले चाहिँ के गरिरहेछौँ भने जनता सडकमा ल्याएर दलहरूलाई समझदारी गरौँ पनि भनिरहेको छौँ। संसदमा हामीले भनेका छौँ त, पार्टीले औपचारिक रूपमा निर्णय गरेर के भनेका छौँ भने अब चाहिँ के भने यो व्यवस्था अगाडि जान सक्दैन, यो व्यवस्था धान्न सकिँदैन, यो व्यवस्थाले चाहिँ के भने भ्रष्टाचार चाहिँ रोकिँदैन, यो व्यवस्थामा बाह्य हस्तक्षेप हुन्छ र हाम्रो पहिचान जति घुम्छ। त्यसले गर्दा हामी बसौँ, छलफल गरौँ, दलहरू बसौँ, छलफल गरौँ र उहाँहरूले भने जस्तो चाहिँ राजतन्त्रको चाहिँ शङ्कै नगर्नुहोस्। हामी राप्रपा पनि राजतन्त्रको पक्षमा छैनौँ, राजासहितको प्रजातन्त्रको पक्षमा हामी छौँ। र हिजो काङ्ग्रेस त झन् अरू चाहिँ कम्युनिस्टले त राजा मान्ने र धर्म मान्ने कम्युनिस्ट हुने के अरे कम्युनिस्ट हुनै सक्दैन, कम्युनिस्टले राजा मान्दैन। तर काङ्ग्रेस कम्युनिस्टको एजेन्डामा गयो, माओवादीको एजेन्डामा गयो। त्यसले गर्दा चाहिँ के भने हामीले के भनिरहेको छौँ भने काङ्ग्रेसले फेरि चाहिँ के भने सोचोस्। अब अर्को कुरा काङ्ग्रेसभित्र त्यो मतै छैन भन्ने कुरा त होइन, तपाईँले अघि भनिहाल्नुभयो। काङ्ग्रेसभित्र अहिले पनि साँच्चीकै इमान्दारपूर्वक चाहिँ काङ्ग्रेसमा चाहिँ के भने काङ्ग्रेसभित्रको कार्यकर्तामा चाहिँ के अरे जब जनमत गराउने, काङ्ग्रेसभित्रै मात्र जनमत गराउने हो भने राज संस्थाको पक्षमा हुन्छ। त्यति मात्रै होइन, अस्ति मात्रै महासमितिको बैठकमा काङ्ग्रेसको महासमितिको बैठकमा 900 जना, करिब 900 जनाले हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ के भने के अरे हस्ताक्षर गरे।
मैले बुझेँ जस्तो रिमालजी हजुर हस्ताक्षर गरे।
त्यो हस्ताक्षर शेरबहादुर देवालले दिए, शेरबहादुर देवालले त्यो एजेन्डामै प्रस्तुत गरेन। त्यसले गर्दा के भने लोकतान्त्रिक पार्टीले लोक चाहिँ के भने कार्यकर्ताको कुरा पनि सुन्नु पऱ्यो नि त, महासमिति सदस्यहरूको कुरा नसुन्ने भने त्यो जनमत चाहिँ के भने लाई चाहिँ के भने निषेध गर्नु हुँदैन काङ्ग्रेसले पनि, यदि लोकतान्त्रिक पार्टी हो भने। त्यसले गर्दा अब काङ्ग्रेसले हामीले भने जस्तो
अब यसो छ, यसमा छ नि रिमालजी, जस्तो छ नि मैले भने, अब तपाईँको कुरो बुझेँ मैले, काङ्ग्रेसले के गर्छ, काङ्ग्रेसको पाटो भयो अब होइन, काङ्ग्रेसको पाटो भयो।
हो, हामी अनुरोध हो, हामीले के भने नवीन समझदारी गरौँ, छलफल गरौँ, दलहरू बसौँ र चाहिँ के भने
तपाईँको संयुक्त जनआन्दोलन समितिले, सुन्नु न, संयुक्त जनआन्दोलन समिति तपाईँहरूको छ राजा ल्याउने, त्यो संयुक्त जनआन्दोलन समितिले अब हामी राजालाई नारायणहिटी प्रवेश गराउने गरी 1 करोडभन्दा मान्छे उतार्ने गरी तयारी गरेका थियौँ। अस्ति त हामीले भेला मात्रै हो, आन्दोलन घोषणा गरेका छैन, आन्दोलनको घोषणा अब हुँदैछ भनेर तपाईँको संयुक्त जनआन्दोलन समितिले भन्दैछ। तपाईँले अनुरोध गरेर समझदारीमा यी पार्टी आउँछन् भनेको तपाईँ कल्पना नगरे हुन्छ। तपाईँको अनुरोधमा आन्दोलनको आँधी बेहेरी चलाउनु भयो भने त्यतिखेर बेग्लै कुरा होला, तर तपाईँको आन्दोलनको आँधी बेहेरी भन्छ संयुक्त जनआन्दोलन समिति त्यो नवराज सुवेदीको अध्यक्षता भएको, अहिले त कार्यवाहक डाक्टर जगमान हुनुहुन्छ, तपाईँको त्यो राप्रपा कहाँ छ त्यहाँ?
पहिलो कुरो त हामीले के बुझ्नु पऱ्यो भने अहिले राप्रपाले छुट्टै कार्यक्रमहरू गरिरहेछ, राप्रपाकै नेतृत्वमा आन्दोलन गर्ने भनेर कार्यक्रमहरू सार्वजनिक गरेको छ र पर्सि 26 गते त्यसकै एउटा स्वरूपको रूपमा चाहिँ तपाईँको कार्यक्रम चाहिँ हुँदैछ र बैशाखको पहिलो हप्तापछि पहिलो हप्तादेखि काठमाडौँ केन्द्रित चाहिँ के भने हामीले आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका छौँ। त्यसले गर्दा चाहिँ के भने अरू चाहिँ हामीले के औपचारिक रूपमा के निर्णय गरेका छौँ भने कुनै चाहिँ राज संस्था चाहिन्छ भन्ने चाहिँ के भने सङ्घ संस्थाहरूले गर्यो भने त्यसलाई हामीले नैतिक समर्थन गर्ने, अरूसँग पनि सहयोग लिने भन्ने हाम्रो कुरो हो। अस्तिको कार्यक्रम जुन छ त्यो चाहिँ त्यो के अरे दुर्गा प्रसाईजीको कार्यक्रम हो र त्यसको अब चाहिँ के भने त्यो कार्यक्रमको स्वरूप, त्यो कार्यक्रम चाहिँ
अनि दुर्गा प्रसाईजीको हो भने धवल शमशेर राणा, रवीन्द्र मिश्र किन जानुभयो
मतलब त्यो सहभाग हो, उहाँहरू सहभागी हुनुभएको कार्यक्रम त्यही भन्दैछौँ हामी।
त्यहाँ? राप्रपाको कार्यक्रम होइन त्यो,
वास्तवमा हामीले राप्रपाको औपचारिक कार्यक्रम होइन, त्यो स्पष्ट हुनुपर्छ। हामी त्यो अस्तिको कार्यक्रम भने चाहिँ के भने राज संस्था चाहिन्छ भन्ने धेरै अभियानहरू छ, त्यो अभियानमध्ये चाहिँ दुर्गा प्रसाई पनि एउटा अभियानको नेतृत्वकर्ता हुन् र उहाँको कार्यक्रम हो। त्यो तपाईँ ब्यानर हेर्नुहोस् न, ब्यानरमै के छ भने दुर्गा प्रसाईको फोटो छ
होइन। तपाईँको पार्टीको अध्यक्षले यी अस्ति आन्दोलनमा जानेहरू सबलाई कारवाही गर्नुपर्छ भनेर भनिरहँदा मलाई जेल हाल, यहाँ छौँ हामी राजाको पक्षमा आन्दोलनमा उत्रिनेहरू भनेर त संसदमा भन्नुभयो त।
होइन। त्यहाँ संसदमा होइन, एकछिन संसदमा तपाईँले के बुझ्नुपर्छ, संसदमा कसरी भने अब राष्ट्र संविधानले नै राज संस्था चाहिन्छ भनेर चाहिँ के भने के अरे संविधानले नै राज संस्था चाहिन्छ भन्न पाउने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने भन्न पाउने व्यवस्था गरेको छ र त्यही संविधानभित्र रहेर हामी निर्वाचन लडिरहेछौँ र हाम्रो उपस्थिति छ भने राजावादीहरूलाई चाहिँ राज संस्था चाहिन्छ भन्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर कुरा उठाइसकेपछि राज संस्था चाहिन्छ भन्ने प्रमुख दल राप्रपा हो र त्यसको अध्यक्ष त्यही संसदमा छ।
तपाईँले फेरि अहिले के भन्नुभयो, त्यसमा औपचारिक हाम्रो समर्थन छैन।
हामी राजावादी हो, हाम्रो सक्सेस भने हामीलाई जेल हाल भनेर त भन्ने नै भयो नि। त्यो कार्यक्रमका चाहिँ हामीले अनि अर्को कुरा के भनिरहेको छौँ भने त्यो कार्यक्रममा जे भयो होइन त्यसको चाहिँ न्यायिक छानबिन समिति बनाऊ त्यो छानबिनले दोषी देखिन्छ भने त कारवाही, किनभने अराजकताको पक्षमा राप्रपा छैन। हामी शान्तिपूर्ण ढङ्गले चाहिँ के भने जनप्रदर्शन गरेर शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्ने र समझदारीबाटै चाहिँ जानुपर्छ भनेर प्रस्तावहरू प्रस्तुत गरिरहेछौँ राप्रपाले जिम्मेवार ढङ्गले भने। अब त्यहाँ चाहिँ के भने कमी कमजोरी भएको छ भने चाहिँ के भने राज्यले त्यो चाहिँ के भने कार्यक्रम गर्दाखेरि आफै चाहिँ के भने घुसपेट गराउने, आफै चाहिँ तपाईँको चाहिँ गोली चलाउने, आफै टियर ग्यास चलाउने अनि मुद्दा चलाउने, त्यो न्यायिक हो त? त्यसले त्यसको लागि चाहिँ के भने चाहिँ छानबिन समिति बनाऊ, छानबिन समिति बनाऊ र त्यो समितिले जे हुन्छ जे निक्लेको त्यहाँ अराजकता छ, त्यहाँ चाहिँ के अरे कमी कमजोरी भएको छ भने त के अरे छानबिन हुनुपर्छ।
जे भन्छ त्यही गर्ने भन्ने भयो। हजुर,
तर आस्थाको आधारमा, विचारको आधारमा, राज संस्था चाहिन्छ भन्ने कार्यक्रममा गएको आधारमा हाम्रो नेताहरू लगायत धेरै मान्छे थुनेर राखेका छन्। अब थुनेरै चाहिँ के भने शासन सञ्चालन गर्न खोज्या हो त, निरङ्कुशता लाद्न खोज्या हो त? यही हो त लोकतन्त्र। लोकतन्त्रमा त्यसो गर्न पाइन्छ, मिल्छ? अनि उहाँहरूले व्याख्या संविधानले त्यो अधिकार दिएको छै छैन भने हो
होइन होइन, लोकतन्त्रमा ढुङ्गा हान्ने हिँड्न पनि त पाइन्न नि।
ढुङ्गा कसरी हान्ने? त्यही भएर छानबिन गरौँ भने छानबिन समिति बनाउँ न, न्यायिक छानबिन समिति बनाऊ। हामीले भनेको छौँ पूर्व चाहिँ न्यायाधीशको चाहिँ अध्यक्षतामा त्यो गरौँ।
ढुङ्गा हान्ने, जडीबुटी कम्पनी, औषधि कम्पनीमा आगो लगाउने,
हो परिस्थिति त्यहाँ त्यही भएर घुसपिट भने त्यही हो। त्यहाँ चाहिँ के भने जो त्यसमा सुन अब जो चाहिँ संलग्न छन् एकदम त्यो तोडफोडमा संलग्न हुने चाहिँ के भने अराजकता चाहिँ सिर्जना गर्ने छ भने छानबिन गरेर छुट्याउनु पर्यो कि त्यसमा कुरा बुझ्नु त।
अनि गल्ती जति घुसपेट हुन्छ। घुसपेट भएका त आन्दोलन गर्नेले सम्हाल्न पर्यो नि,
नेता लगेर थुनिदिने, धवल शमशेर र के अरे रविन्द्र मिश्रहरूले ढुङ्गा हान्न गएको छ कार्यक्रममा होइन, टियर ग्यास हानेपछि उहाँहरू निस्किनु भएको होइन, त्यहाँबाट देखिएछ त तपाईँहरूको टेलिभिजन। अहिले त यत्रो प्रविधिको कुरा छ नि त भने यो हुँदा हुँदा लगेर थुनिदिने, दोष चाहिँ उहाँहरूलाई दिने हो। को कोले चाहिँ त्यो गरे त? साँच्चीकै चाहिँ के भने त्यहाँ अस्ति के उसमा भाटबेटिनीमा चाहिँ के भने रक्सी चोर्ने त अर्को पार्टीको नेता हुनुहुँदो त थुने अहिले समातेको छ त। त्यस्ता खालका गतिविधिहरू त तपाईँको देखियो त होइन। अनि पुलिसले माथिबाट चाहिँ टियर ग्यास हाने हो कि होइन, छानबिन गर्नु परेन? हान्न पाइन्छ? गोली हानेको तपाईँहरूले देखाइरहनु भएको छ, के अरे मिडियाले नै देखाइरहेको छ गोली। त्यसरी हान्नु मिल्छ गोली? म गोली हानेर मान्छे मर्या होइन। यही हो त लोकतन्त्र। लोकतन्त्रमा यस्तो गर्नु पाइन्छ? हो, यो कुरा चाहिँ खोज्नु पर्यो।
त्यो कुरा खोज्न पर्यो। किरणजी, जस्तो छ नि यो गोली हानेको कुरा, संसद अधिवेशन अन्त्य भयो, संसदीय समितिमा सांसदहरूले गम्भीरतापूर्वक राष्ट्रिय गान बजिरहेको बेलामा घरमाथिबाट अश्रु ग्यास हानियो, गोली हान्न नपर्ने ठाउँमा गोली हानियो, यो बेठिक भयो भनिरहेछन्।
सबभन्दा पहिलो कुरो त तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि एउटा कन्फ्युजन आयो, त्यो म क्लियर गर्न चाहन्छु।
हजुर,
नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा 800-900 मान्छेहरूले हिन्दू राष्ट्र चाहिन्छ भनेर प्रश्नको एजेन्डा ल्याउनु भयो भन्ने कुरा आयो प्रकाशजीबाट, त्यो होइन। केही साथीहरूले म आफै पनि महासमिति सदस्य हुँ, म आफू पनि त्यो महासमितिको 3 दिनको बैठकमा सक्रिय सहभागी छु। केही साथीहरूले हिन्दू राष्ट्रको आवश्यकता छ भनेर हस्ताक्षर सङ्कलन गर्नुभयो, त्यो एजेन्डा प्रवेश गरेको पनि होइन, सभापतिले एजेन्डा रोक्नु भएको पनि होइन। एजेन्डाको रूपमा परिपक्व हुनुको लागि त्यसको विधि प्रक्रिया प्रोसिडर हुन्छ। हस्ताक्षर सङ्कलन भयो, केही मागहरू भए, त्यो त्यहाँ छलफलको विषय नै भएन।
महासमितिको एजेन्डा थिएन, त्यो चाहिँ सत्य हो, एजेन्डा थिएन, तर हस्ताक्षर चाहिँ भएकै हो,
यति त्यो एजेन्डा होइन, एजेन्डा होइन, उहाँले एजेन्डा भन्नु त्यो होइन। हस्ताक्षर सङ्कलन भएर
एजेन्डामा
हस्ताक्षर भएको हो।
केही
छिराइएन भन्ने मेरो कुरा।
सङ्घीयता लुटमा परिवर्तन भयो, हिन्दू राज्य आवश्यक भयो भन्ने त काङ्ग्रेसको महासमितिको बैठकमा अधिकांश।
डिमान्डहरू भयो। अब त्यसपछि म आउँदैछु।
हजुर,
अहिले पछिल्लो पटक नेपाली काङ्ग्रेसको एउटा विभागले गरेको कार्यक्रममा देशभरिबाट सुझाव सङ्कलन लिएर आउने कार्यक्रममा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा प्रतिवेदन प्राप्त भयो। त्यो प्रतिवेदनलाई पार्टीको आधिकारिक विभागले पार्टी सभापतिलाई प्रमुख अतिथि बनाएर उहाँलाई पेश गर्ने काम भएको छ। अब हिन्दू राष्ट्रको बारेमा नेपाली काङ्ग्रेसले विधिवत र औपचारिक रूपमा यो छलफलको प्रक्रियालाई अगाडि बढाउन सक्छ। अहिले म यति मात्र भन्छु, काङ्ग्रेसभित्र त्यो प्रक्रिया अगाडि बढ्न सक्छ, किनभने विधिवत र औपचारिक रूपमा विभागले नै निर्णय गरेर दिइसके पछाडि त्यसलाई काङ्ग्रेसको त्यो केन्द्रीय तहले नेतृत्वले त्यसलाई नोटिसमा लिनुपर्छ। यो बारेमा यति नै। अब यहाँ जहाँसम्म अब अर्को कुरा आयो, यहाँ चाहिँ नि अब त्यो राज संस्था र राजतन्त्रको खाका धेरै मेहनत गरेर दुःख गरेर प्रस्तुत गर्न खोज्नुभयो प्रकाशजीले। उहाँलाई पनि के थाहा र बिचरा जगमान गुरुङसँग के खाका छ, नवराज सुवेदीसँग के खाका छ, राप्रपाको खाका न उहाँले भन्ने हो। राप्रपाको खाका उहाँले प्रस्तुत गर्नुभयो त उहाँलाई थाहा छ र जगमान गुरुङ र नवराज सुवेदीले के खाका लिनुभएको छ, अनि जगमान गुरुङ र नवराज सुवेदीलाई पनि निर्मल निवासको खाका के छ के थाहा र। त्यसकारण यो कसैले केही कुरा थाहा छैन। सबै एउटा कुहिरोको कागमा दौड्यो भन्छ नि, कुहिराले के लग्यो भन्नेमा दौडेको भने त्यसतर्फ म जान चाहन्न। यो बारेमा एउटा मुलुकमा अराजकता सिर्जना गरेर अन्यलता सिर्जना गरेर राप्रपा संस्थागत पार्टी हो, उसले एउटा सायद दुई दुई पटक निर्वाचनमा भाग लिएको छ, संविधानका अवयवहरू पालना गरेको छ, उसकै एजेन्डाहरूको बारेमा विमति आफ्नो ठाउँमा होला, हाम्रो विमति छ, उहाँहरूले लिएर हिँड्नुभएको छ एउटा कुरा होला, तर राप्रपा कानुनको, नियमको, जनमतको सबै श्रृङ्खलाहरू पार गरेर आएको छ। अहिले राजा चाहिन्छ भन्नेहरू न कानुन, न संविधान, न नियम, न यो देशको संविधान, न कुनै चुनावले उहाँलाई चिन्छ चिन्दैन नि। अब निर्मल निवासले त्यस्तो पात्र खोजेर आउन चाहेको राजतन्त्रको स्वरूप राप्रपालाई थाहा छ जस्तो पनि मलाई लाग्दैन। प्रकाशजीले त्यो व्याख्या गर्न सक्नु जस्तो पनि मलाई लाग्दैन। म त्यो बारेमा बिचरा उहाँलाई राप्रपालाई अहिले दोष र दुःख पनि दिन चाहन्न। अब कस्तो चाहन्छ भन्ने कुरा अब त्यो बारेमा त्यो विषयमा छलफल अहिले हुनसक्छ जस्तो मलाई लागिरहेको छैन र लाग्दैन। जहाँसम्म आन्दोलन र आफ्नो मागलाई अगाडि बढाउने कुरा छ, शान्तिपूर्ण डेमोन्स्ट्रेसन, शान्तिपूर्ण धरपकड, शान्तिपूर्ण कार्यक्रम र जुलुस नाराहरू गर्ने एउटा संविधान प्रदत्त अधिकार हो। त्यो आम नेपाली नागरिकले गर्न पाउने सन्दर्भमा उहाँहरूले पनि गर्न पाउनुहुन्छ, पाउने कुरा स्वाभाविकै हो। र जहाँसम्म अब गोली चल्यो, मान्छे मऱ्यो, टियर ग्यास हान्यो भन्ने कुरा छ, परिस्थितिलाई त्यो तहसम्म उत्तेजक कसले गरायो त? उत्तेजक त गराइयो नि। अब म दोहोऱ्याउन चाहन्न, अघि नै तपाईँको कार्यक्रममा दोहोरिसकेको छु। त्यो परिस्थितिलाई उत्तेजक गराएपछि घटनाक्रम त्यो घट्यो। त्यो घटनाप्रति सरकार दुखी छ। दुईजना होनहार नेपालीका छोराहरूले ज्यान गुम्नु पुग्यो भने करोडौँको धनमाल क्षति भएको छ। नैतिक रूपमा पनि आजसम्म त्यसको जिम्मेवारी कसैले लिएको छैन। पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्छ भन्ने शालीन आह्वान हामी गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसले संसदमा पनि यो कुरा दर्ज गरेको छ। मोरल्ली रूपमा सारा मान्छे मर्दा विश्व रुनुपर्ने, निर्मल निवास रुनु नपर्ने, सबैको हृदय जल्दाखेरि सारा मान्छे जल्नुपर्ने, सारालाई यातना हुनुपर्ने, पूर्व राजालाई यातना नहुनुपर्ने। उहाँ महामानव कि भगवान्को स्वरूप हो र मान्छे त हो नि। घटना घट्यो, म दुखी छु, त्यो जे नआउनु पर्ने थियो भन्नु नपर्ने, संविधानको एउटा वक्तव्य आउनु नपर्ने, मठ मन्दिर कहाँ कहाँ जाँदाखेरि फलान ठाउँमा सवारी होइबक्सँदैछ भनेर आउने आधिकारिक लेटर प्याड हो कि होइन थाहा छैन। विभिन्न सञ्चार माध्यममा राजा भन्ने शब्द अहिलेको संविधानले चिन्दैन, राजाको नाउँमा वक्तव्य आउन सक्ने। यत्रो घटना घट्दाखेरि त्यो आउन नसक्ने। टङ्कजी, तपाईँ छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ देशको वरिष्ठ पत्रकार, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुको लागि त्यो 26 दिने आन्दोलनमा तपाईँहरूमा सँगै हिँडेका छौँ, हामी आन्दोलनका सहयात्री पनि हौँ। त्यो दिन सम्झनुहोस् त। त्यही पात्र अहिले आएर म आउँछु, अब बेला भयो। के बेला भयो? के के हुँदाखेरि बेला भएको थिएन, अब अहिले के बेला भयो? बेला भएको कुरा त काङ्ग्रेस नभए एमाले, एमाले नभए माओवादी, माओवादी नभए मधेसवादी, यी भित्रबाट होला नि त। त्यो पनि नभए अहिले स्वतन्त्र पार्टी आइरहेको छ, नयाँ पावर इमर्ज गरेर आइरहेको छ, उनीहरूको बेला होला नि त। गाडी सडकमा बिग्रियो भन्दैमा गाडी बिग्रियो अब गाडी बनाउने कुरा छैन, ठेलगाडाले बैलगाडाले भनेर गोरुगाडा खोज्न जाने, यो खालको प्रतिगमन र प्रतिगामी चिन्तन बोकेर हिँड्न सकिन्छ र कोही पनि नेपाली सक्छ जस्तो मलाई लाग्दैन।
त्यो सम्भावना छैन।
त्यो सम्भावना नै छैन, त्यसतर्फ धेरै नलागौँ।
जस्तो प्रकाशजी, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँ सहमहामन्त्री पदाधिकारी, यो आन्दोलनभन्दा अगाडि राप्रपासँग पूर्व राजा ज्ञानेन्द्रसँग छलफल भयो
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने जस्तो यो व्यवस्था जुन व्यवस्थाबाट हामी अगाडि बढिरहेछौँ, यो काङ्ग्रेस नभए एमाले, एमाले नभए माओवादी भन्नुभयो, यो सबै अभ्यास हामीले पुरा गरिसक्यौँ।
त राजा अभ्यास पनि पुरा गरेको नि, राजाको अभ्यास पनि पुरा गरेको नि
कहिले काङ्ग्रेस होइन हो, हामीले के बुझ्नु पर्यो भने अहिले हामीले चाहिँ खोजेको चाहिँ व्यवस्थाबाट यो बाटोबाट हुँदैन भनेपछि विकल्पको बाटो प्रस्तुत गरे हो।
होइन?
अनि अर्को कुरो
विकल्प तपाईँहरूको विकल्प हो कि राप्रपाले विकल्प दिँदाखेरि तपाईँ जतिसुकै जेसुकै भन्नुहोस्, पूर्व राजा ज्ञानेन्द्र जुन व्यक्ति हुन् तीप्रति जनताको माया मोह जति नारा लाए पनि व्यक्तिप्रति छैन, राज संस्थाप्रति हुनसक्छ तर व्यक्तिप्रति छैन।
त्यो त पहिलो कुरो त त्यसो हो भने त्यसो हो भने अहिले चाहिँ जहाँ राजा जाँदा पनि त्यो स्वागत सत्कारको विदेशी आएर गरे, जनता होइनन् ती। त्यो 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 कुरालाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्छ? स्वतःस्फूर्त दलहरूको त कार्यकर्ता हुन्छ, सङ्गठन हुन्छ, सदस्यता हुन्छ, आउनुपर्छ भनेपछि आउनुपर्छ। उहाँलाई जति अहिले हिन्दू राष्ट्र चाहिन्छ भने पनि दलले निर्णय नगरेछ भने त्यो मान्नुहुन्न, व्हिप लाग्छ होइन भने जस्तै त्यो। तर के अरे राजाको उपस्थितिमा त राजा आएको ठाउँमा त जनता त स्वतःस्फूर्त आइरहेछ नि, त्यसलाई चाहिँ नजरअन्दाज गर्ने त्यो भोइस चाहिँ बोल्नु पर्दैन।
त्यो चाहिँ जनतामा अहिले राजनीतिक दल र नेता सरकारले दिएको त्यो सेवा दिन नसकेको जनतामा भएको फ्रस्ट्रेसनको उपज पनि हो।
अनि अर्को कुरो हो, यो दिनै सक्दैन। यो बाटोबाट त हामीले काङ्ग्रेस, एमाले, माओवादी पटक पटक अभ्यास गरेर परीक्षण गरेर हामीले त्यही भएर भनिरहेछौँ यो चाहिँ के भने ऋण र अनुदान लिएर नेता पाल्ने संरचना छ, यो चाहिँ धान्नै सकिँदैन।
हजुर,
यो गणतन्त्र बाह्य हस्तक्षेप चाहिँ के भने यहाँ छ। जस्तो चाहिँ हामी अहिले पनि तपाईँ हेर्नुहोस् न, जस्तै समाज कल्याण परिषदमा तपाईँ अहिले हेर्नुहोस्, वर्षको 10 खरबभन्दा बढी गरिबी निवारणको लागि आउँछ, त्यो धर्मान्तरणको लागि प्रयोग भइरहेछ, चर्च बनाउन प्रयोग भइरहेछ।
तपाईँ होली वाइन जस्ता कार्यक्रम त यहाँका कम्युनिस्ट नेताहरू त सबै होली वाइनका सदस्य रहेछन् र त्यही संस्थाले विदेश घुमाउँदो रहेछ। अनि यति धेरै चाहिँ तपाईँको यो गणतन्त्रको नाममा चाहिँ तपाईँको हाम्रो संस्कृति परम्परामाथि कमजोर बनाउने खेल भइरहेको छ। अहिले हाम्रो बच्चाहरूले चाहिँ के भने बच्चाहरूलाई सोध्यो भने नेपालीमा चाहिँ मोबाइल नम्बर भन्न आउँदैन, के तपाईँको अङ्ग्रेजीमा भन्नुपर्छ भने हाम्रो भाषामाथि त्यत्रो चाहिँ के भने चाहिँ के अरे समस्याहरू भइरहेछ होइन। हामीले चाहिँ के अरे हाम्रो फेरि तपाईँको चाहिँ समूहमा रमाउने, परिवारमा रमाउने दिने त्यो खालको हाम्रो चाहिँ के भने के अरे संस्कार हो। त्यसलाई चाहिँ के भने हामीले व्यक्तिगत लगाएका छौँ। हिजो नैतिक शिक्षा पढाइ हुन्थ्यो र पो बाबुआमाको सेवा गर्नुपर्छ, अहिले वृद्धाश्रम लाने स्थितिहरू सिर्जना भएको छ। यी सबै कुराहरूको चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। त्यसको लागि चाहिँ के भने हामीले वास्तवमा हो, अब हामीले हाम्रो आन्दोलन त स्पष्ट छ।
अब तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ?
हेर्नुहोस्, हाम्रो स्वरूप के भने हामीले आह्वान गरेका छौँ, शान्तिपूर्ण हुन्छ। जनतालाई हामीले चाहिँ के भने जनता के अरे काङ्ग्रेस कम्युनिस्टको पक्षमा छैनन्, राज संस्थाको मुद्दामा छन् र राज संस्थाको मुद्दाको नेतृत्व अहिले राप्रपाले गरिरहेछ। हामी एउटा दल हो, त्यसले गर्दा त्यो दलले आह्वान गर्ने कार्यक्रम कस्तो हुन्छ भने हामी फेरि जिम्मेवारपूर्वक ढङ्गले के भनिरहेछौँ भने तपाईँहरू चाहिँ के भने हिजोदेखिको चाहिँ के भने 17-18 वर्ष गणतन्त्रको अभ्यास गरेर असफल भयो, यो असफल बाटो नहिँड्नु, त्यसले गर्दा विकल्पको लागि छलफल गरौँ भन्दा जिम्मेवारपूर्ण ढङ्गले हामीले भनिरहेछौँ नि, त्यही भएर समझदारीबाट जाउँ भनिरहेछौँ। अब समझदारीबाट गएन भने हुने के त भन्दा जनता सडकमा आयो भने उहाँहरूले चाहिँ जति आफू चाहिँ के भने राम्रो छु, ठिक छु, हाम्रो कुरा ठिक छ भने पनि हिजो के अरे 62-63 पछि हामीले राज संस्थाको कुरा आज उठायो होइन नि त, 62-63 पछि उठायौँ, जनता हाम्रो पक्षमा रहेन। तर अहिले तपाईँको चाहिँ के भने जनताले राप्रपाको मुद्दामा जनता चाहिँ सडकमा देखिया छ नि त भने त्यो सडकमा उहाँहरूलाई देखाएर उहाँहरूलाई बाध्य बनाएर तपाईँ समझदारी गर्नुपर्ने परिस्थितिहरू सिर्जना गरेका छौँ। त्यही भएर हामीले निर्णय गरेर भनेका छौँ नवीन समझदारीको लागि दलहरू तयार हुनुपर्छ। हामी चाहँदैनौँ यो अशान्तिको बाटोमा त हामी जाँदै जाँदैनौँ। तर सरकार अहिले जुन ढङ्गले अस्ति 15 गतेको चाहिँ जुन घटना घट्यो त्यो घटनाले के देखाउँछ, सरकार निरङ्कुश ढङ्गले चाहिँ प्रस्तुत भइरहेको छ। सरकार गोली चलाएर दमन गरेर चाहिँ के भने चाहिँ के अरे राज्य सञ्चालन गर्न खोजिरहेछ। सरकारले मान्छे थुनेर चाहिँ के भने जेल हालेर चाहिँ के भने राज्य सञ्चालन गर्न खोजिरहेछ। त्यसलाई उहाँहरूले लोकतन्त्र भनिरहनु भएको छ। पाइन्छ हिजो भनेको होइन चाहिँ के भने निरङ्कुशता चाहिँ भयो, त्यही भएर प्रजातन्त्र ल्याएको लोकतन्त्र ल्याएको भने होइन। लोकतन्त्रमा त थुन्नु भयो त, गोली हान्नु भयो त, त्यो त अध्ययन छानबिन गरौँ भनिरहेको छौँ त।
होइन, त्यो तपाईँले भन्नुभयो, अघि पनि भन्नुभयो।
हो मैले त्यही भएर अब त्यसले त्यसो पाइँदैन, त्यसो नगरौँ,
अब तपाईँको आन्दोलनले कहिलेसम्म तपाईँहरूले राजालाई गद्दीमा लैजाने,
जनताले साथ के अरे जहिले दिन्छन्।
तपाईँहरूको होला नि योजना?
जस्तो हामी पहिलो हप्तादेखि हाम्रो काठमाडौँ केन्द्रित चाहिँ के भने कार्यक्रम छ, त्यो कार्यक्रममा हामी चाहिँ सबै जनता जो राज संस्थाको पक्षधर छन्, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छन्, यो व्यवस्थाबाट हुँदैन भन्ने चाहिँ के भने चाहिँ छन्, त्यो सबै अब चाहिँ के भने सडकमा आउनुपर्छ र दलहरूलाई चाहिँ के भने त्यसलाई कुरा बुझाउनुपर्छ, हामी तिमीहरूको पक्षमा छैन है भने।
तपाईँले ज्ञानेन्द्र बाहेक जस्तो राजालाई ल्याउने चाहनुभयो भने पनि ज्ञानेन्द्र बाहेकको विकल्पमा तपाईँ जानु चाहिँ जानु, ए छलफल चाहिँ गर्न सकियो
पहिलोको त्यो त छलफल गर्न सकियो नि, हामीले राज संस्थाको ल्याए गर्न सकियो। त्यसो किनभने हामी ओपन छौँ। वास्तवमा काङ्ग्रेसको कुरा त्यो हो भने काङ्ग्रेसले पास गरोस् होइन, व्यक्ति त्यो ज्ञानेन्द्र राजाभन्दा बाहेकमा छलफल गर्न सकिन्छ भन्यो भने त हामी त एक ठाउँमा आइहाल्यौँ नि।
होइन? अहिले काङ्ग्रेसको मात्र भएन, काङ्ग्रेस एमाले लगायतका संसद अरू पनि दल छन् नि,
त्यसोमा त दलहरूको हो, मलाई लाग्दैन कम्युनिस्टले राजा मान्छ भन्ने कुरो मलाई लाग्दैन। उनीहरूको दर्शनै के हो भने जस्तो माओ लेनिनको जुन दर्शन हो राजा मान्ने होइन।
भनेपछि काङ्ग्रेसले मानौ भने सहमति हुन्छ भन्ने तपाईँहरूको कुरा
कम्युनिस्ट दर्शनले कम्युनिस्ट दर्शनले राजा मान्दैन। उहाँहरू चाहिँ के भने राजा नमान्ने दर्शनको पछाडि लाग्नुभयो भन्ने हाम्रो कुरा हो। र काङ्ग्रेस आफै चाहिँ के भने राजासहितको प्रजातन्त्रको पक्षधर हो र त्यसमा काङ्ग्रेस आउनुपर्छ भन्ने हाम्रो कुरा हो।
पहिला हो,
त्यसले गर्दा चाहिँ के भने हो त्यसले गर्दा होइन, पहिला किन भएको, अहिले किन छोडे, अब फेरि किन आउनु, एकछिन
थियो
परिस्थितिले
किन आउन सकिँदैन भने किन हामीले अभ्यास गऱ्यौँ नि त, गणतन्त्रबाट हुन्छ भनेर काङ्ग्रेसले अभ्यास गर्यो नि त। अब योबाट हुँदैन भन्ने त उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले पनि बुझ्नु भएको छ र उहाँहरूको पार्टीका नेताहरू अहिले भन्न थाल्नु भएको छ राजाको पक्षमा, हिन्दू राष्ट्रको कुरा गरिरहनु भएको छ। अनि त्यो चाहिँ जनमतलाई, त्यो भोइसलाई चाहिँ उहाँहरूले चाहिँ नजरअन्दाज गर्न मिल्छ। त्यहाँभित्रै पनि छलफल गराउनुहोस् न, त्यो ओपन गरौँ न। एजेन्डा जस्तो अहिले कुरा उठ्यो, एजेन्डा थिएन, एजेन्डा राख भनेर हस्ताक्षर गरे एजेन्डामै प्रस्तुत भएन, एजेन्डामै छिराइएन भने त्यसरी जबरजस्ती हुँदैन भन्नु।
हुँदैन भन्न खोज्नु हुन्छ।
त्यसले गर्दा चाहिँ के भने हामीले चाहिँ के भने जनताको चाहिँ के भने साथ लिएरै जनताको पक्षबाटै चाहिँ जाने।
अब हाम्रो समय अन्तिममा छौँ
अनि अर्को कुरा चाहिँ के भने जस्तो अघि कुरा उठ्यो, जस्तो अब के अरे राजाले के अरे फागुन 7 गते देशको अवस्थाको बारेमा राजाले पनि सोध्न त पाइने भयो, दलले चाहिँ सोध्न पाइने अनि राजाले सोध्न नपाउने कुरा हुन्छ।
होइन, बोल्नुभयो
मैले जसरी छोडेको थिएँ के अरे सुशासन होस्, राम्रो होस्, सुदृढ होस् भनेर मैले छोडेको छु, भएन।
त्यो भएन भन्नुभयो,
त्यसले गर्दा चाहिँ के भने चाहिँ अब फेरि सोध्ने हो कि म किन जस्तो अनि उहाँहरू के भन्नुहुन्छ, काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ जस्तो काङ्ग्रेस कम्युनिस्टलाई समेट्नुपर्छ भनेर हामी समेटिनुपर्छ भन्ने चाहिँ दलीय व्यवस्थाभित्र काङ्ग्रेस कम्युनिस्ट चाहिँ समेटिनु पर्ने, त्यहाँभित्र राजालाई चाहिँ निषेध गर्ने, राजालाई चाहिँ बाहिर राख्नुपर्ने, राजालाई देश बनाउने, देशको चिन्ता गर्ने चाहिँ के भने चाहिँ राजालाई अधिकार छैन हो।
भन्ने कुरा भयो। अब समेट्नु पर्छ भन्ने यहाँहरूको भनाइ भयो,
राजालाई सहित राखेर दलीय व्यवस्था, फेरि उहाँहरू चिन्ता के गर्नु पर्ने, दलीय व्यवस्थाको विकल्प छैन, त्यो हामी पनि भनिरहेको छौँ, किन हामी पनि एउटा दल हो, तर प्रजातान्त्रिक व्यवस्थाको पनि विकल्प छैन। यो भित्र राजा हटाउन सकिन्छ, काङ्ग्रेस पनि अट्छ, कम्युनिस्ट पनि अट्छ, राजा पनि अट्छ। अनि त्यसको लागि छलफल गरौँ भन्दा राजालाई चाहिँ निषेधै गर्नुपर्छ, त्यो राजाको पक्षमा गएको चाहिँ जनता होइन, राजालाई आऊ देश बचाऊ भने चाहिँ त्यो जनता होइन, विदेशी भने जस्तो चाहिँ के व्यवहार गर्नु भएन, हुँदैन, त्यो पनि जनता हो भने
निषेधै गरेर हुँदैन भन्ने कुरा हो। हुन्छ किरणजी, अब हामी अन्तिममा छौँ।
हजुर,
यो विकल्प केही न केही देशले खोजेको हो
विकल्प, राजनीतिक विकल्प खोजेको छैन, राजनीतिक शासन शैलीमा सुधार र परिवर्तन खोजेको छ।
छैन?
अब म सूत्रबद्ध रूपमा दुई तिनवटा कुरा भन्छु। एउटा कुरो जनता उहाँहरूको पक्षमा छैनन् भन्ने कुरा मित्रले भन्नुभयो, त्यो पछिल्लो सोभियत निर्वाचनले पनि देखाएको छ कि त्रिचन्द्रमा भर्खरै भएको निर्वाचनले पनि जनता कता छन् र जनमत कहाँ छन् देखाएको छ।
त्यो भनिसक्नुभयो तपाईँले भन्नुभयो। अब तपाईँको सरकारले गरेको काम कारबाहीप्रति त जनताले असन्तुष्टि जनाएको छ नि, कि यो सरकारी परिवर्तन गर्ने हो कि तपाईँहरूको त्यो तहमा जाँदै हुनुहुन्छ कि
म दोहोऱ्याउन चाहन्न। सुन्नु, सरकारको काम कारबाही, सरकारको केही काम कारबाहीहरूप्रति अब त्यो तहको छलफल गर्ने बेला अहिले हो जस्तो मलाई लाग्दैन। हामी नेपाली काङ्ग्रेसको नेतृत्व र नेपाली काङ्ग्रेस पार्टी मुलुकलाई नेपाली काङ्ग्रेसले 7 सालदेखि नै देशलाई निकास दिँदै आएको हो। यसको इतिहास हामीले पढ्यौँ भने 7 सालमा पनि मुलुकलाई निकास दिएर एउटा ठुलो सहमति गरेको हो। 46 सालमा पनि देशलाई निकास दिएको हो। गणतन्त्र ल्याउँदा पनि देशलाई निकास दिएर गणतन्त्रमा काङ्ग्रेस अवतरण गरेको हो। माओवादीको 10 वर्ष जनयुद्धले पनि गणतन्त्र ल्याउन सकेन, विभिन्न भू राजनीतिको चाहिँ संरचनाले पनि गणतन्त्र ल्याउन सकेको होइन। नेपाली काङ्ग्रेसले निर्णय गरेर देशलाई निकास दिएको हो। नेपाली काङ्ग्रेसले त्यो खालको चाहिँ नि सिरियसनेस, त्यो खालको चाहिँ नि संवेदनशीलता सोचेको हो भने काङ्ग्रेसले पक्कै पनि निकास दिएर अघि बढ्छ।
फेरि पनि निकास दिन तयार छ, निकास दिन तयार छ।
तर जाँदा जाँदै म के भन्छु भने आन्दोलनले विस्थापित गरेको पात्र, आन्दोलनले विस्थापित गरेको व्यक्ति, आन्दोलनले विस्थापित गरेको पात्र र प्रवृत्तिलाई यो सहभागी र छलफल गराउन सकिन्छ कि सकिँदैन त्यो उहाँहरूले नै सोच्ने कुरा हो। जहाँसम्म समझदारीको कुरा, समझदारी होइन। त्यति बेला पूर्व राजालाई 2065 साल असार 29 गते दरबारबाट बहिर्गमन गराउँदा को अवस्थामा 4 घन्टा छलफल गर्ने मेरो पार्टीको नेता कृष्ण सिटोला हुनुहुन्छ, उहाँसँग कन्भर्सेसन भएको छ। त्यो कन्भर्सेसनमा के के कुराहरू भयो त्यो अहिले म जान चाहन्न, उहाँले सविस्तार भनिसक्नु भएको छ। त्यो कुनै निगाह, कसैको दया, कसैको माया, कुनै उदारताले गएको होइन।
हुन्छ
त्यहाँ त्यो एउटा बाध्यता थियो, आन्दोलनले विस्थापित गरेको व्यक्ति हो।
हुन्छ।
जहाँसम्म वैदेशिक कुरा छ, आज एउटा हुन त प्रकाशजी आयोजक होइन, उहाँको पार्टी नै आयोजक होइन, मलाई थाहा छैन त्यो कुरा। पूर्व राजालाई स्वागत गर्न आएको जुलुसमा योगी आदित्यनाथको फोटो किन र के का लागि त? त्यसको जवाब कसले दिने त?
अब किरणजी, अब हामी समयको अन्तिम हामी
त्यो के हस्तक्षेप हो? त्यसका त्योतर्फ म जानै चाहन्न। अहिलेको सन्दर्भ भनेको यो देशमा सुशासन, भ्रष्टाचार नियन्त्रण र पब्लिक डेलिभरीको सवालमा हामी चुस्त, दुरुस्त र तन्दुरुस्त रूपमा अगाडि बढ्नु पर्यो। यसको लागि संसदीय व्यवस्थामा सरकार परिवर्तन, सरकार फेरबदल भन्ने कुरा सामान्य कुरा हो। यो रूपमा अगाडि बढ्न सक्ला।
हुन्छ हुन्छ किरणजी, हुन्छ किरणजी, हुन्छ किरणजी, तपाईँ नेपाली काङ्ग्रेसको नेता किरण गिरी र राप्रपाको नेता प्रकाश रिमाल,
दलहरूको बिचमा एउटा नयाँ समझदारी भएर अगाडि जान्छ।
यो आन्दोलनबाट विस्थापित गरेर राजाले नै घोषणा गरेर छोडेको हो।
तपाईँले समय र महत्त्वपूर्ण विचारका लागि दुवैलाई धन्यवाद।
त्यो गणतन्त्र आउँदा राजाको पनि योगदान छ। त्यसले गर्दा यीभित्रबाट चाहिँ के भने राजालाई शुद्ध अब समेटेर निषेध नगरौँ भन्ने हाम्रो कुरा
हो, यो चाहिँ उहाँ ठिक ठाउँमा आउनु।
हुन्छ
हो।
यो गणतन्त्रमा आन्दोलनको पनि राजाको पनि किन योगदान छ भने त्यो निरङ्कुशता नलादेको भए, त्यो दलका नेता र नजरबन्द नगरेको भए, त्यति ठुलो बर्बरता र हिंसामा नउत्रेको भए सायद यति चाँडै गणतन्त्र आउँदैन थियो होला।
हुन्छ, धन्यवाद दुवैजना। हुन्छ, धन्यवाद। हुन्छ, दुवैजनालाई धन्यवाद।
That's all. Thank you, thank you.
कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता किरण गिरी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।